सम्पूर्णमा नमस्कार, म कमला उप्रेती। अहिले लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार्यका लागि एकीकृत सेवा पहुँच परियोजना मेचीनगर नगरपालिकामा सञ्चालन भएको झन्डै 1.5 वर्ष भइसकेको छ र यसबीचमा हामीले धेरै कार्यक्रमहरू गरेका छौँ। हामीले समुदाय स्तरमा, विद्यालय स्तरमा, पालिकाका फ्रन्टलाइन वर्कर्सहरूसँग जसले चाहिँ प्रत्येक दिन सेवाग्राहीहरूसँग चाहिँ डिल गर्नुपर्ने हुन्छ, जसमा चाहिँ पुलिस पनि पुलिस प्रशासनदेखि लिएर हामीले ओसिएमसी अनि हाम्रा अरू संस्थाहरू जसले चाहिँ सेल्टर आवासगृहहरू चलाइरहनु भएको छ, समुदायमा आफै लागिरहनु भएको छ, उहाँहरूसँग धेरै कार्यक्रमहरू गरिरहँदाखेरि अहिले हामीले एउटा संवाद कार्यक्रमको अवसरलाई पनि माग भएको पनि थियो, यस्ता कार्यक्रमहरू बनाउनुपर्छ भनेर। र यो लैङ्गिक हिंसाको विरुद्धमा र सामाजिक रूपान्तरणको लागि बहस र छलफल कार्यक्रम भनेर हामीले एपिसोड वाइज गर्न लागेका छौँ 3टा एपिसोडमा। र यो प्रथम एपिसोडमा सम्पूर्ण अतिथिगणहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो अतिथिहरूमा वक्ता र हाम्रो आदरणीय हाम्रो मेचीनगर नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत अग्निप्रसाद अधिकारीज्यू हुनुहुन्छ। त्यस्तै गरी हाम्रो इलाका प्रहरी कार्यालय काकरभिट्टाको प्रहरी निरीक्षक वीरेन्द्र कोइरालाज्यू हुनुहुन्छ। त्यस्तै गरी हाम्रो महिला जनचेतना केन्द्रको चाहिँ एक्जिक्युटिभ डिरेक्टर पनि हुनुहुन्छ र लैङ्गिक हिंसाका क्षेत्रमा लामो समयदेखि काम गरिरहनु भएको राधा प्रधानज्यू हुनुहुन्छ। र हामीसँग नेपाल पत्रकार महासङ्घको पूर्व केन्द्रीय अध्यक्ष, तर अहिले तत्कालीन भन्नुपर्दाखेरि चाहिँ पूर्व केन्द्रीय सदस्य र तत्कालीन भन्नुपर्दाखेरि चाहिँ पुरुष सञ्जाल मेचीनगर नगरपालिकामा ऐतिहासिक रूपमा गठन भएको, कार्यविधि ऐनसहित गठन भएको पुरुष सञ्जाल संयोजक मोहन काजी नेपालीज्यू हुनुहुन्छ।
नमस्कार।
हामी यो कार्यक्रमलाई एउटा छलफलको माध्यम, प्राकृतिक रूपमा हामीले जसरी छलफलहरू गर्छौँ नेचुरल रूपमा, त्यही हिसाबले यसलाई अहिले हामीले चलिरहेका संवादहरू पडकास्टको रूपमा पनि हामीले लिएका छौँ र यसमा हामी राउन्ड वाइज क्वेसनहरू सोध्नेछौँ। मैले सबभन्दा पहिलो अहिले धेरै भूमिका नबानिकन प्रमुख प्रशासनिक अधिकृत अग्निप्रसाद अधिकारीज्यूलाई मेचीनगर नगरपालिकामा हजुर लामो समयसम्म कार्यरत रहनुभएको प्रशासकीय अधिकृत मध्ये पनि रहनुहुन्छ र हजुर रूपान्तरण चाहिँ हुनुपर्छ र यसको दीर्घकालीन चाहिँ योजनाहरू आउनुपर्छ भनेर र जिम्मेवार एउटा व्यक्तिगत रूपमा पनि रूपान्तरण हुनुपर्छ, परिवर्तन भन्दा पनि परिवर्तनलाई हामीले अर्को राम्रो शब्द भन्दाखेरि रूपान्तरणकारी परिवर्तनको देशव्यापी रूपमा लहर पनि चलिरहँदाखेरि हजुरले चाहिँ लैङ्गिक हिंसाको यो मेचीनगर नगरपालिकामा कस्तो अवस्था देख्नुभएको छ र अझै पनि समाजमा रहेको पुरातनवादी सोच, पितृसत्तात्मक सोच, हजुरले यसलाई अलिकति भन्नु पनि हुन्छ, अरू हाम्रा कार्यक्रमहरूमा पनि भनिरहनु भएको छ र मूल्य मान्यतालाई कसरी परिवर्तन गर्न सकिन्छ पोजिटिभ वेबाट र बजेट विनियोजन गर्दाखेरि पनि त्यसको अर्थपूर्ण कार्यान्वयन हुने गरी हजुरको यति लामो अवधिमा यसलाई चाहिँ कसरी प्रशासनिक संयन्त्र र हजुरले अर्को पनि शब्द भन्नुहुन्छ स्ट्रक्चरल ट्रान्सफर्मेसनको कुरा गर्नुहुन्छ, त्यसमा चाहिँ के के आवश्यक देख्नुहुन्छ? मैले लामो क्वेसन चाहिँ गरेँ।
धन्यवाद कमलाजी। वास्तवमा समग्र अहिले भनौँ न हामी छलफलकै क्रममा बसेको हुनाले अब यो करेन्ट इस्यु नै हो, पहिलादेखि नै चलिआएको परम्परागत रूपमा समाजमा गाडिएको र अहिले पनि क्रस कटिङ इस्युको रूपमा पनि इन्टरनेसनली यसलाई चाहिँ रिकगनाइज गरिएको र इन्टरनेसनल सञ्जालहरू पनि भएको अवस्था हो भने चाहिँ यो इस्यु चाहिँ एकदम गम्भीर इस्यु भनेरै यो यसको चाहिँ इन्टरनेसनल नेटवर्कहरू पनि भएको, प्रोग्रामहरू पनि भएको र विभिन्न कार्ययोजनाहरू पनि राष्ट्रिय कार्ययोजनाहरू, अन्तर्राष्ट्रिय महासन्धि, सम्झौताहरू त्यस्तो भएको हुनाले चाहिँ यो एउटा ग्लोबल इस्युको रूपमा चाहिँ रहेको छ। यो भनौँ न अब हाम्रो चाहिँ समाजमा त झन् अब पिछडिएको समाज, अझ विकसित हुँदै गरेको समाजमा चाहिँ यो झन्झन यसको चाहिँ गहिराई र यसको स्फेयर चाहिँ ठुलो छ र यसको कम्प्लेक्सिटी, यसको इन्टेन्सिटी भनौँ, अझ इन्टेन्सिटी पनि छ। विविध अब भनौँ न यसका बहुआयामिक पक्षहरू छन्, किनभने एउटै पक्षहरूले मात्रै लैङ्गिक हिंसासँग सम्बन्धित विषयहरू हुँदैन। त्यो समाज, परिवार, व्यक्तिको एजुकेसनको कुरादेखि लिएर आर्थिक अवस्था सबै कुराहरू जोडिएको हुन्छ र ऊ कस्तो समाजमा हुर्केको छ, उसको चाइल्डहुड कसरी विकसित भएको छ भन्ने किसिमको कुराले पनि यसमा फरक, उसको कग्निसनको एउटा चाहिँ भनौँ न।
कसरी बितेको छ?
कग्निटिभ कस्तो हुन्छ भन्ने किसिमको उसको पर्सिभ गर्ने चाहिँ अवस्था कस्तो हुन्छ भनेर पनि यसले हेरिन्छ। त्यस कारणले स्ट्रक्चरल यसमा चाहिँ समस्याहरू पनि छ। त्यस कारणले यो बहुआयामिक बहुपक्षीय कुरा भएको हुनाले अब हामीले यो विषयमा चाहिँ केही कामहरू गर्दैछौँ। अब यहाँले प्रश्नहरू जुन राख्नु भएको छ, यो चाहिँ यो प्याकेजमै आएको छ प्रश्नहरू होइन। अब त्यसका एउटा एउटा प्रश्नहरूका त्यसका बृहत यसका बृहङ्गम यसका कम्प्रिहेन्सिभ समाधानका उपायका विषयहरू पनि छन्।
बृहत छलफल हुन सक्छन्।
पहिलो कुरा चाहिँ गरौँ हाम्रो समाजको संरचना र कसरी लैङ्गिक हिंसाको अवस्था कस्तो छ भनेर हेर्दाखेरि हाम्रो यहाँले पनि भन्नुभयो पितृसत्तात्मक उसमा छौँ हामीहरू। पितृसत्तात्मक चाहिँ एउटा प्रणाली अन्तर्गत छौँ। यो अघोषित पितृसत्तात्मक प्रणाली हो। अब हुन चाहिँ कुनै कानुनले पितृसत्तात्मक भने त होइन, तर अघोषित रूपमा पितृसत्तात्मक प्रणाली।
भने होइन,
यसको मतलब के भने पुरुषहरूमा चाहिँ एउटा शासकीय चाहिँ स्वभाव रहेको छ। त्यसले गर्दा पनि घरैदेखि लिएर यो चाहिँ के अरे भनौँ न यो खालको कुराहरू, हिंसाको कुराहरू उठिरहेको छ। त्यसै गरेर समाजमा जसरी इन्टरेक्ट गर्छ त्यसलाई पनि हेर्ने दृष्टिकोण त्यही समाजमा हुर्केको हुन्छ। त्यसले गर्दाखेरि संरचनागत रूपमा परिवर्तन गर्न, जरैदेखि परिवर्तन गर्नको लागि चाहिँ हामीले सुरुदेखि नै यो चाइल्डहुडदेखि नै त्यस मतलब जुन हामीले हेरचाह गर्छौँ, प्यारेन्टिङ गर्छौँ, त्यो प्यारेन्टिङदेखि नै यो सुरुवात गर्नुपर्छ भन्ने लाग्छ। अनि स्कुलको चाहिँ कुराहरूमा त झन् त्यसलाई चाहिँ हामीले चाहिँ भनौँ न त्यो लैङ्गिक हिंसाको त्यो पर्सिभ गर्ने चाहिँ त्यो कग्निसन लेभललाई नै चाहिँ चेन्ज गर्नुपर्ने, थटको क्वालिटीमै चाहिँ के अरे चेन्ज गर्नुपर्ने अवस्था भएको हुनाले हाम्रो रूपान्तरणका मोडलहरू जुन छन् हामीले केही चाहिँ प्रयास पनि गरेका छौँ।
क्वालिटी हो, प्रयास पनि गरेका छौँ।
रूपान्तरणको मोडलहरू हामीले हाम्रो लोकल पाठ्यक्रममा चाहिँ राख्नु जरुरी छ र हामीले त्यो विषयमा चाहिँ लोकल पाठ्यक्रमको परिमार्जन गर्ने सन्दर्भमा रूपान्तरणका चाहिँ विविध त्यो जुन विषयवस्तुहरू समेटिएका छन्, जसले गर्दा सबै खालका हिंसा, एउटा मात्रै होइन, लैङ्गिक हिंसा मात्रै होइन, सबै प्रकारका हिंसाहरूलाई उन्मूलन गर्ने गरी चाहिँ त्यो हामीले समाजलाई परिवर्तन गर्न सक्छौँ। त्यो खालको कुरा एउटा भयो, यो चाहिँ प्रिभेन्टिभ मेजरको कुराहरू।
मेजर्समा
र अरू टोल विकास संस्थाहरू, हाम्रा सामाजिक सञ्जालहरू, अभियन्ताहरू, अधिकारकर्मीहरूसँग मिलेर चाहिँ सामूहिक रूपमा चाहिँ कार्यक्रमहरू गर्ने, अझै जनचेतनाहरू फैलाउने कुराहरू त्यो खालको एउटा भयो भने अर्को चाहिँ कानुनी जुन प्रबन्धहरू छ त्यो कानुनी प्रबन्धलाई कार्यान्वयन गर्नलाई कानुन कार्यान्वयन गर्ने निकायहरूसँग हामीले अझ प्रभावकारी सम्बन्ध स्थापित गरेर अझ हामी साधन स्रोत, किनभने हामीले साधन स्रोतको उपलब्धता पनि गराउन सक्छौँ। अब फर्मल डेस्कहरूकै व्यवस्था गरेर अहिले हामीले त्यो पनि गर्न लागिरहेका छौँ। जस्तो इलाका प्रहरी कार्यालयमा चाहिँ त्यो हेर्ने डेस्कलाई चाहिँ व्यवस्थित गर्नका लागि केही सपोर्ट गर्ने पनि हामीले चाहिँ के अरे अगाडि बढिरहेका छौँ। त्यसरी त्यो कानुन कार्यान्वयन गर्ने निकायलाई चाहिँ प्रभावकारी बनाउनलाई हामीले काम गर्नुपर्ने, साधन स्रोतले सम्पन्न गर्नुपर्ने अवस्था छ। अब धेरै पाटाहरू छन् होइन।
पाटो धेरै छन्,
अब मैले अब चाहिँ यो अब पछि फेरि सन्दर्भमा कुरा गरौँला।
कुरा गरौँ।
समग्रमा लैङ्गिक हिंसाको अवस्था चाहिँ अब यो हाम्रो जस्तो मुलुकमा चाहिँ धेरै छ, अझ धेरै यो चाहिँ के अरे सिमाना जोडिएको ठाउँमा त विविध कारणले गर्दा पनि यसो हिंसाको तीव्रता चाहिँ बढी देखेको छु मैले।
जोडिएको ठाउँ पनि हो, देखिन्छ देखिन्छ। हस्, thank you. हजुरले धेरै कुरालाई जोड दिनुभयो, हाम्रो सोच कसरी परिवर्तन गर्ने र त्यसलाई चाहिँ सामाजिकीकरण अथवा कग्निटिभ लेभलको हामी कसरी हुर्केका छौँ त्यसले पनि फरक पार्छ। जो हामी समुदायमा हरेक कार्यक्रमहरू गर्दाखेरि हामी नेपाल प्रहरीसँग बसेर गर्दै गर्दाखेरि हामी चाहिँ पुरुष सञ्जालसँग हिजो मात्रै पनि हामी इन्टरेक्टिभ कार्यक्रममा छलफलमा थियौँ र यो कुरालाई हामीले छलफल पनि गरेको थियौँ। यही सन्दर्भलाई म चाहिँ इप्रका काकरभिट्टाको प्रहरी निरीक्षकज्यू वीरेन्द्र कोइराला सरलाई अलिकति जोड्न चाहन्छु। हिजो हामीले छलफल गरेकै सन्दर्भमा हाम्रो प्रहरीको महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रले धेरै कामहरू गरेको छ। त्यसलाई हामी प्रहरी महिला सेल भनेर छोटो नामले पनि जानिराखेको अवस्था छ। हजुरको अनुभवमा चाहिँ हिंसा सम्बन्धी कामहरू गर्दाका यो सामाजिक मूल्य मान्यताका कुराहरूले आउने केसेसहरू र त्यसलाई डिल गर्नुपर्दाका चुनौतीहरू, जस्तै सरले अहिले भनिरहँदा अथवा हामीले हिजो पनि छलफल गरेको थियौँ, एउटा सोकल टिकटकरले चाहिँ आफ्नो श्रीमतीलाई रड प्रहार गरेर मारिरहँदाको हाम्रो केसेसहरू सुन्दैखेरि पनि हाम्रो रौँ ठाडा हुने गरेका केसेसहरू हामीले दिन प्रतिदिन हामी आफूले यहाँ पनि डिल गरेका छौँ र सबैतिरबाट हामीले त्यस्ता केसहरू सुनिराखेका छौँ।
हजुरलाई चाहिँ यो डोमेस्टिक भाइलेन्स अथवा सोचका कारणले, मूल्य मान्यताका कारणले आएका कुराहरूलाई डिल गर्न के कस्तो चुनौतीहरू छ नेपाल प्रहरीलाई पनि, त्यो बारेमा थोरै स्पष्ट पारिदिनु होला।
Thank you Kamala ma'am. विगत लामो समयदेखि नेपाल प्रहरीको प्रवेश पश्चात मैले चाहिँ आफूलाई चिनाउनु पर्दा म केस इन्भेस्टिगेसनकै दायराभित्र बसेर काम गर्ने एउटा मौका पाएको छु। यसमा विविध आयामहरूमा चाहिँ घटनाको प्रकृतिलाई हेर्दाखेरि असामान्य नगण्य रूपमा नै मैले पाउँछु र हामीले यो ब्यानरमै हिंसा विरुद्ध र सामाजिक रूपान्तरणको लागि बहस भन्ने जुन कुरा ल्याइएको छ, रूपान्तरण हुनु नै पहिलेको कुरालाई चाहिँ चेन्जेस, परिवर्तन ल्याउनु हो, त्यसभन्दा केही फरक होस् भन्ने हिसाबले ल्याउनु भनेर चाहिँ अब बुझिएको छ।
हजुर,
यसमा सबै निकायहरूबाट चाहिँ अथक प्रयासहरू हुँदाहुँदै अब अहिले थप मैले यो पुरुष सञ्जाललाई समेत ल्याएर चाहिँ अझै बढी चाहिँ सक्रिय गराएर चाहिँ तल बेस स्तरमा, तल्लो स्तरमा जान सकिन्छ कि भन्ने हिसाबको यो गरेको जुन महिला नागरिक बालबालिका सेवा केन्द्रले यहाँहरूले चाहिँ जुन ल्याउनु भएको छ त्यो आफैमा ऊ छ। मैले चाहिँ चेतना स्तरको लेभलमा पहिलेको तुलनामा त मानिसहरूमा चेतना चाहिँ छ, तर विकसित चेतनालाई चाहिँ अलिकति अरू नकारात्मक ढङ्गले पो प्रवेश पाएको हो कि भन्ने मैले बुझ्छु।
पाएको
त्यो चाहिँ कता कताबाट पनि देखिन्छ भने कुनै पनि हिंसामा परेर मानिसहरू आइसकेपछि अपराध अपराधै हो, यो चाहिँ एउटा चाहिँ राज्यले तोकेको मापदण्डभित्र बसेर चाहिँ हामीले कानुन कार्यान्वयन गर्ने इकाइलाई चाहिँ छोडिदिनुपर्छ भन्ने कुरामा नभइकन अहिले हाम्रो अग्नि सरले अघिल्लो उसमा भनिसके जस्तै दिने हो भने सम्भवतः मानिसलाई अलिकति चेतनामा चाहिँ प्लस पोइन्ट भएर चाहिँ डर र भय त्रासको वातावरण हुन्थ्यो जस्तो लाग्छ। तर अहिलेको समाजमा चाहिँ के छ भने चेतना सँगसँगै के चेतना भएको छ भने हुल र भिडले गर्दाखेरि चाहिँ मैले के गर्न सक्छु र यसलाई प्रभाव पार्न सक्छु भन्ने खालको कुराहरू चाहिँ त्यो एकदम टड्का रूपमा देखिन्छ।
सक्छु।
यहाँ अहिले भर्खरै हजुरले भनिसके सोकलको नेपाली ब्रोमा हेर्ने हो भने पनि एउटा एक खालको भिड, प्रहरीले आफ्नो किसिमले काम गर्न दिएको छैन, त्यहाँ भिड हुल हुज्जत भएर जबरजस्त गर्नुपर्ने अवस्थाहरू पनि यो एकदमै टड्कारो प्रत्येक दिन आइरहेको छ।
हजुर, भिड एकट्ठा गरेर
त्यसैले यसमा राजनीतिक प्रभावहरूले पनि अलिकति अपराध घटनाहरूलाई चाहिँ राजनीतिक प्रभावमा लिएर जाने, कतिपय सवालमा चाहिँ जातीयता सवालमा लिएर जाने, धर्मको कुरालाई ल्याएर यहाँ जोडिदिने, हामीलाई जो काम गर्ने कुराहरूमा चाहिँ कठिनाइहरू आएका छन्, यी चाहिँ वास्तवमा कठिनाइ आएका छन्।
जाने
र कतिपय कुरा चाहिँ अलिक ठुलो समूहमा चाहिँ ठुलो स्वरले बोल्दाखेरि यसलाई चाहिँ यसै गरी चाहिँ गर्न सकिन्छ र यो ब्याक हुन्छ भन्ने कुराले गर्दाखेरि चाहिँ त्यो ठाउँमा हामीलाई पुग्न अलिकति कठिन हो कि भन्ने कता कता लाग्छ। तर पनि पछि पर्ने अवस्था चाहिँ फेरि छैन, हामी अगाडि नै बढ्छौँ।
छैन,
त्यसमा चाहिँ अब न्याय लिएर न्याय पाऊँ भन्ने हिसाबले जो मान्छे आउनुहुन्छ र हिंसामा परेकाहरू आउनुहुन्छ उहाँहरूले चाहिँ आफूलाई ब्याक भइदिनु भयो भने हामीलाई काम गर्ने गति चाहिँ हामी अगाडि बढ्न सक्छौँ। यही कुराहरू चाहिँ मैले यहाँ दर्शाएँ। अब यसप्रति यति सचेत छौँ, जुन कार्यक्रमलाई चाहिँ हामीले तल्लो बेसमा चाहिँ भयो भने यसलाई चाहिँ यो कुराहरूलाई चाहिँ गर्दाखेरि अब गाउँ टोलसम्म समूहले जसरी यसले काम लिएर गइरहेछ त्यो चाहिँ अबको दिनहरूमा चाहिँ हामीले धेरै ठाउँमा त कार्यक्रम गऱ्यौँ, अहिले त गाउँ गाउँमा टोल विकासहरूको पनि एउटा चाहिँ समिति बनाएका छन्।
गऱ्यौँ। समिति छ। हजुर हजुर,
अब त्योसम्म पनि हामी चाहिँ पुरुष सञ्जाल मार्फतलाई लिएर चाहिँ उहाँहरू गाउँ स्तरबाटै छानिनु भएको हुनाले उहाँहरूलाई पनि अझै बढी जिम्मेवारी बनाएर चाहिँ गाउँ टोलसम्म पुग्यो भने प्रत्येकको घर परिवारसम्म यो कुराहरू चाहिँ पुग्छ।
मोबिलाइज पुग्छ,
नभए कार्यक्रम स्तर गर्दाखेरि चाहिँ निश्चित मानिसहरू आउने, तोकिएका मान्छेहरू आउने र चेतना यो कुराहरू चाहिँ अवेरनेस प्रोग्रामको एउटा चाहिँ कुराहरू लिएर जाने, तर उहाँहरूसँगै सीमित रहेको हुनाले यो कुराहरू चाहिँ सर्न जरुरी छ भन्ने कुरा चाहिँ मैले।
अझै छर्न जरुरी छ। हस्, हुन्छ, म फेरि हजुरसँग आउँछु। धन्यवाद। हजुरले केस इन्भेस्टिगेसनको मेन पोजिसनमा रहेर काम गरिरहनु भएको पनि जानकारी गराउनु भयो। यसको चुनौतीहरू पनि हजुरले चाहिँ समसामयिक चुनौतीहरूलाई पनि दर्शाइदिनु भयो। Thank you so much. अब म राधा प्रधानज्यूसँग आउन चाहन्छु। हजुर यो महिलाको क्षेत्रमा या महिलालाई सशक्त बनाउनुपर्छ भन्ने सन्दर्भमा लामो समयदेखि लागिरहनु भएको छ र लैङ्गिक हिंसाको विरुद्धको आन्दोलनमा एकदमै सक्रिय हुनुहुन्छ। अब हामीले यहाँ मेचीनगर नगरपालिकाले बनाएको अर्को सञ्जाल लैङ्गिक हिंसा प्रतिकार्य मञ्चको सक्रिय सदस्यको रूपमा पनि हुनुहुन्छ। हजुरको काम गराइकै अनुभवबाट हजुरलाई यो चाहिँ मञ्चमा चाहिँ सिफारिस गर्नुभएको थियो त्यो बनाउँदाखेरि। सो हजुरको अनुभवमा चाहिँ अघि सरहरूले भनेको कुराहरूलाई नै जोड्दाखेरि चाहिँ यो पितृसत्तात्मक सोच अथवा हाम्रै सामाजिक मूल्य मान्यताका कारणले घरेलु हिंसाको घटनाहरूमा हजुरले देखे अनुसारले बढोत्तरी भएको छ? यदि छ भने अथवा छ छैन, हामीले सोच र धारणा परिवर्तन गर्ने खालका चाहिँ कस्ता कार्यक्रमहरू ल्यायौँ भने अबको दिनमा अर्को आर्थिक वर्षमा हामीले कस्ता कार्यक्रमहरू गर्यौँ भने चाहिँ अझ सजिलो हुन्छ होला?
धन्यवाद कमलाजी। हाम्रो समाजको स्ट्रक्चर हेर्नु पर्दाखेरि एउटा परिवारको मुलीको भन्दाखेरि हामी पुरुषकै नाम लिन्छौँ। कुनै एउटा युनिटको महिला चाहिँ प्रमुख छ भने साधारण गाउँको मान्छेहरूले बोल्नु पर्दाखेरि सर आउनुभएको थियो होइन, उहाँलाई त्यो मेल फिमेल होइन, मेल नै आउँछन् र मेल नै ठुलो हो भन्ने बुझाइ चाहिँ पुरुषले नै गर्छन्, यो कामहरू चाहिँ पुरुषले नै गर्छन् भन्ने बुझाइहरू छ होइन।
पुरुषले नै गर्नुहुन्छ। हजुर छ।
यो बुझाइ एउटा भनौँ न ग्रास लेभलमा त्यो छ भने हाम्रो लेभलमा चाहिँ यो बुझ्नु पनि नबुझेको होइन, बुझ्छन् होइन, तर नबुझे झैँ गर्ने के हजुर।
बुझेर बुझ पचाए जस्तो।
अनि हामीसँग भएको एउटा महिलासँग भएको क्षमताहरूमा प्रश्न आउने होइन, जुन काम चाहिँ पुरुषले गरिराख्नु भएको छ त्यो काम अब महिलाहरूले पनि गर्दाखेरि उसमा त्यतिखेर प्रश्नहरू आउने, त्यो कुराहरू चाहिँ फेरि पनि पितृसत्ताले नै ल्याएको हो। र अब हाम्रो लैङ्गिक हिंसाको कामहरूमा हाम्रो सरकारले पनि यसका लागि कानुनहरू टन्नै बनाएका छन्, लैङ्गिक हिंसा हुनुहुन्न भनेर होइन, तर कानुन एकातिर छ, मूल्य मान्यता एकातिर छ होइन। र अब कोसँग काम गर्ने जुन प्रश्न थियो, हामीसँग यो समस्या त छँदै नै छ। अब कोसँग हामीले काम गर्ने र कसरी काम गर्ने भन्दाखेरि चाहिँ पहिले कुरा त यो करिकुलममा पनि आउनुपर्छ, स्कुल विद्यार्थीहरूसँगको।
जो सरले पनि रूपान्तरणको कुरा थप्नु भएको थियो।
हजुर एकदम रूपान्तरण, हजुर रूपान्तरण यति राम्रो नाम र त्यसमा मोडलहरूमा यति राम्रो राम्रा कुराहरू छन् होइन। यो चाहिँ सबैजनाले जसले चाहिँ विकासको लागि काम गर्छ, रूपान्तरण नै एउटा माध्यम हो जस्तो मलाई लाग्छ। र परिवर्तनको लागि सबैभन्दा अगाडि चाहिँ म परिवर्तन चाहन्छु भन्ने हुनुपर्छ होइन। र यो पितृसत्ता चाहिँ फेरि पुरुषमा मात्रै होइन, यो पितृसत्ता सोच चाहिँ महिलामा पनि भएको हुन्छ होइन।
होइन, महिलामा पनि हुँदो रहेछ। यस
यो यस्तो खालको यो पितृसत्ता नाम दियौँ, तर यसको एक्ज्याक्टली नाम चाहिँ पावर हुनुपर्थ्यो क्या। यो चाहिँ सत्ताको नजिक पुग्नको लागि नै हो नि त, चाहे त्यो सत्तामा महिला किन नहोस्, चाहे त्यो सत्तामा पुरुष किन नहोस्।
शक्ति पुरुष
र यो कुरालाई चाहिँ परिवर्तन रूपान्तरणको लागि चाहिँ मबाट सुरु हुन्छ भन्छन्। पहिलो कुरा चाहिँ करिकुलमहरूमा पनि हुनुपर्छ। अब हामीले चाहिँ त्यो एउटा ठुलो के भन्छ मूलधारलाई होइन, त्यो छारीहरूलाई के मसिनो तिनीहरूलाई कन्भर्ट गर्नु चाहिँ हामीलाई सहज हुन्छ। एउटा मूल्य मान्यता बोकेर आएर वरिष्ठ भइसक्नु भएको उमेरमा अथवा काम गराइमा परिपक्व भइसकेकोहरूलाई सायद हामीले परिवर्तन गर्न अलिक गाह्रो हुन्छ। त्यसले गर्दा हाम्रो केन्द्रित भनेको चाहिँ फेरि पनि स्कुलमा विद्यार्थीहरूसँग हुनुपर्छ र हाम्रो कार्यक्रमहरू पनि त्यस्तै मोडलको हुनुपर्छ। र विभिन्न अहिले जति पनि विकासमा काम गर्ने सङ्घ संस्थाहरू छ, उहाँहरू सबैले पनि यो करिकुलममा पनि अब अहिलेको सरकारले पनि यसमा रूपान्तरण गर्नु खोजिरहेको छ र उहाँहरूले चाहिँ यसको एक्सिस एउटा सल्लाह सुझाव पनि लिन खोजिरहेछ। र त्यसमा पनि हामीलाई सुहाउँदो अबको विकासको लागि, अबको रूपान्तरणको लागि कस्तो खालको मोडल चाहिँ हामीले ल्याउनुपर्छ भन्ने खालके आउनुपर्छ। वेयरएज हामीसँग कानुन छँदैछ र यो गाइडेन्सहरूले चाहिँ बच्चाहरूमा परिवर्तन आउँछ। एउटा कुरा म एउटा जोड्न चाहन्छु, हाम्रो बच्चाहरू विदेश जाने बित्तिकै उनीहरूको सोचमा चाहिँ अर्कै कुरा आउँछ, मैले मेरो भान्सामा मैले सहयोग गर्नुपर्छ, मैले खाएको थाल धुनुपर्छ, मेरो लुगा आफै धुनुपर्छ भन्ने त्यहाँ पुगिसक्दा चाहिँ आइहाल्छ होइन।
आइहाल्छ।
तर यहाँनिर चाहिँ किन आउँदैन के होइन, यहाँ चाहिँ आउनुपर्छ, किनभने विकास हामीले यहाँ खोजिरहेको छौँ नि त होइन।
हो, यहाँ चाहिएको छ।
त्यसले गर्दाखेरि घरको अभिभावकहरूले विशेष गरी बुवा आमाले चाहिँ आफ्नो छोराहरूलाई पनि चाहिँ त्यो स्कुलिङबाट लिएर जानुपर्छ। अब महिलाहरूलाई सशक्तिकरण भएको लगभग 30 वर्ष माथि भइसक्यो। अब प्रत्येक किशोरीहरू, प्रत्येक महिलाहरू सशक्त भएका छन्, उनीहरूको अधिकार सबै बुझिसकेका छन्। अब हामीले चाहिँ हाम्रो छोराहरूलाई त्योमा एडजस्ट हुनलाई चाहिँ हामीले उनीहरूलाई सिकाउनुपर्छ।
सिकाउनु पर्यो, सिकाउनु पर्यो। हुन्छ, म त्यसमा आउँछु फेरि।
होइन? हजुर, हजुर,
म अहिले यही कुरा, यो रूपान्तरण भन्ने शब्द यति राम्रो छ जसले चाहिँ जरा कारणहरूलाई हिट गरेर होइन, जरा कारण केले चाहिँ के परिवर्तन गर्दाखेरि चाहिँ हामी रूपान्तरणीय परिवर्तन हुन्छौँ, मबाटै सुरु गर्ने भनेर कति मिठो उदाहरण पनि भन्नुभयो। र यो रूपान्तरणको कार्यक्रमहरू अघि सरले ठ्याक्क जोड्नु पनि भएको थियो, हजुरले पनि भन्दै गर्दाखेरि हामीले यो 1 देखि 15वटा मोड्युलको रूपान्तरणका किताबहरू छन् जो चाहिँ मैले अब यो महिला मन्त्रालयले चाहिँ युनिसेफ र युनेपेसँग सहकार्य गरेर उत्पादन गरेका किताबहरू हुन् ती चाहिँ, र त्यो हामीले यहाँ यो कार्यक्रम अन्तर्गत पनि चलाएको छौँ। र यहाँबाट हाम्रा राम्रो फेसिलिटेटर भाइ बहिनीहरू जो +2 र ब्याचलर गर्दै गरेको भाइ बहिनीहरू हामीले 25 जना उत्पादन गरेको छ र उहाँहरूले अहिले स्कुलहरूमा यो क्यास्केड गर्दै हुनुहुन्छ। सो ठ्याक्कै त्यो कुरालाई पनि यहाँ मैले जोड्न चाहेँ र यसलाई करिकुलममा सरले चाहिँ भनिसक्नु भएको छ, करिकुलममा निकाल्नुपर्छ भनेर। अब मैले सरले म मोहनकाजी सरसँग आउँछु र म्यामले भनेको कुरालाई जोड्न पनि चाहन्छु। जस्तै मेचीनगर नगरपालिकामा अघि पनि भन्यौँ ऐतिहासिक रूपमा पुरुष सञ्जाल गठन भएको छ, तर के पनि सुनिन्छ भने मान्छेहरूले चाहिँ के पनि भन्नुहुँदो रहेछ भने यो चाहिँ पुरुषहरू हिंसामा पर्नुभयो, अब पुरुषहरूको हिंसा न्यूनीकरण गर्न गठन भएको हो, यस्तो खाले पनि गर्न मिल्छ, यो पितृसत्तात्मक सोच भएका ठाउँमा अझै हामीलाई यहाँ प्रेसर पार्ने भन्ने खालको जस्तो क्वेसनहरू पनि आइरहेको छ। र सामाजिक अधिकार या पुरुष भएको कारणले हामीले पाएको, अघि सरले भने जस्तो बनाएको त कानुन केही पनि छैन, तर पुरुष भएकै कारणले पाएका केही विशेष अधिकारहरू पनि छन् हामीसँग। त्यसलाई चाहिँ सभ्य समाज निर्माणमा हामीले अथवा सोच परिवर्तन गर्न, हाम्रा मूल्य मान्यताहरूलाई सकारात्मक ढङ्गबाट लिएर जान चाहिँ पुरुष सञ्जालले के भूमिका निर्वाह गरिरहेको छ अथवा गर्न सक्छ भन्ने कुरा मलाई प्रस्ट्याइदिन हुन अनुरोध गर्दछु।
धन्यवाद कमला म्याम। अब मेचीनगरमा देशका थोरै पालिकामध्ये एउटा मेचीनगरमा पनि पुरुष सञ्जाल गठन भयो। एक वर्ष भयो होइन। एक वर्षमा यो गठन हुने बित्तिकै यसको एउटा ठुलो स्वस्फूर्त रूपमा चाहिँ यसको प्रचार भयो क्या। अरे पुरुष सञ्जाल गठन भयो, के हो यो, यसले के गर्छ? महिला सञ्जाल गठन हुन्थ्यो, दलितहरूको सञ्जाल गठन हुन्थ्यो, अरूहरूको हुन्थ्यो, कसरी पुरुषको सञ्जाल गठन भयो, यसले के गर्छ? अब के पुरुषहरूलाई अब अन्याय पऱ्यो भनेर पुरुषहरू एकजुट भएर अब सङ्गठित भएको हो कि भन्ने किसिमको चर्चा परिचर्चा चोकहरूमा, चिया पसलहरूमा भए, घर घरमा भए, त्यो सामाजिक सञ्जालमा पनि भए। त्यसपछि हामीलाई सजिलो भयो। अनि हामीले भन्यौँ, वास्तवमा हामी पुरुषहरूलाई समस्या परेर हामीले सञ्जाल गठन गरेको होइन। केही महिला अधिकारवादीहरूले पनि प्रश्न गर्नुभयो, यो त नौलो कुरो आयो, यसको के हो औचित्य, के हो, के आधारमा गठन गर्नुभयो भन्नुभयो। अनि हामीले उहाँहरूसँग पनि संवाद गऱ्यौँ कि हामी आफ्नो लागि, हामी पुरुषहरूको लागि नै भनेर यो गठन गरेको होइन। हाम्रो समाजमा लैङ्गिक हिंसाको भयावह एउटा समस्या छ, विकराल समस्या छ।
अवस्था छ,
यो समस्यामा लैङ्गिक हिंसा भन्ने बित्तिकै हामीले महिला र किशोरीहरूमाथि भएको बढी हिंसा बुझ्छौँ। पुरुषमाथि पनि हिंसा हुन्छ, तर एकदमै नगण्य मात्रामा हुन्छ। र हामीले चाहिँ के भने यो लैङ्गिक हिंसाको रुट कज चाहिँ कहाँ छ त, रुट चाहिँ कहाँ छ त, कसले गर्छ बढी हिंसा भन्ने कुराहरू तथ्याङ्कबाट हेर्दा पनि होइन, समाजको अरू प्रवृत्तिगत रूपमा हेर्दा पनि, सामाजिक संरचनालाई हेर्दाखेरि सबै कुराबाट यो पुरुषबाटै बढी हिंसा भइरहेको छ भन्ने निष्कर्षमा हामी पुग्छौँ, पुगेका पनि छौँ, अध्ययनले पनि त्यही देखाउँछ।
तथ्यहरूले पनि त्यही देखाउँछ।
त्यसकारण जहाँबाट यो समस्या सिर्जना बढी भएको छ त्यही क्षेत्रबाट चाहिँ यसको समाधान पनि निक्लिनुपर्छ भन्ने मान्यताबाट यो प्रेरित भएर हाम्रो पुरुष सञ्जाल गठन भएको रहेछ।
निक्लिनुपर्छ।
हामीले पछि थाहा पायौँ र हामी जो जो यहाँ 45 जना सदस्य छौँ समितिमा, नगर समितिमा हामी 15 जना छौँ, प्रत्येक वार्डबाट 2 जना हुनुहुन्छ, जम्मा 45 जना छौँ।
15 जना
र धेरै विज्ञ, धेरै क्षेत्रमा अनुभव हासिल गर्नुभएको शिक्षक, पूर्व शिक्षकहरू, वर्तमान शिक्षकहरू, पूर्व राष्ट्र सेवकहरू होइन, अनि सामाजिक क्षेत्रमा पनि अरू राजनीतिक क्षेत्रमा पनि एकदमै प्रतिष्ठित व्यक्तित्वहरू यो हाम्रो समितिमा हुनुहुन्छ, पूर्व पत्रकारहरू होइन।
गरिसक्नु
अनि त्यसले गर्दा हामीलाई के छ भने समाजलाई चिनेका, समाजलाई बुझेका र समाजमा पत्याइएका, समाजले विश्वास गर्न सक्ने, भरोसा गर्न सक्ने व्यक्तित्वहरू चाहिँ यो सञ्जालमा समेटिनु भएकोले गर्दा हामीले ती पुरुषहरूलाई सम्झाउनको लागि सजिलो भयो। अब जहाँ समस्या छ त्यहाँ एकजना महिलाले गएर अथवा अरू कसैले गएर सम्झाउनुभन्दा हामी पुरुषहरूले सम्झाउँदा बढी सजिलो हुने रहेछ नि त।
रहेछ कि
अनि यो जागरण ल्याउने कुरा, अवेरनेस फैलाउने कुरामा पनि हामीलाई सजिलो भयो। हामीले जुन जिम्मेवारी पाएका छौँ लैङ्गिक हिंसालाई न्यूनीकरण गर्ने, त्यसलाई निर्मूल गर्ने, त्यसलाई कम गर्ने र समाजलाई चाहिँ लैङ्गिक हिंसाबाट चाहिँ मुक्त बनाउने, यसको विरोध गर्ने, काहीँ घटना भयो भने दोषीमाथि कारवाहीको प्रक्रियामा अघि बढाउने, उहाँहरूलाई सहजीकरण गर्ने, न्याय दिलाउने कुरा पनि हामीले मद्दत गर्नुपर्ने जुन हाम्रो जिम्मेवारी छ, त्यो कुरामा हामी एकदमै प्रतिबद्धताका साथ लागिरहेका छौँ।
बनाउनु, सहजीकरण गर्ने
र हामीले समाजमा अहिले एक किसिमले यो पुरुषको लागि स्थापना भएको होइन, यो महिला दिदीबहिनीहरूलाई खास गरी लैङ्गिक हिंसाबाट जो प्रताडित हुनुहुन्छ, पीडित हुनुहुन्छ, उहाँहरूको लागि नै यो गठन भएको हो भनेर हामीले त्यो एक किसिमले समाजमा बुझाउन, चिनाउनलाई हामी अहिले सक्षम भइसकेका छौँ।
होइन, प्रताडित बुझाउन पनि हुन्छ। यसमा चाहिँ हाम्रो युवावर्गहरू पनि समेटिनु भएको छ, जो अहिले हामी भन्छौँ जेनजी पुस्ता भन्छौँ,
हुनुहुन्छ। यसमा जस्तो क्याम्पस लेभलका अहिले विद्यार्थीहरू, विद्यार्थी अगुवाहरू, स्वतन्त्र विद्यार्थी युनियनका चाहिँ सभापतिहरू, जेनजी उमेरका चाहिँ एकदम प्रखर प्रतिभाशाली युवाहरू यसमा समेटिनु भएको छ र विभिन्न क्षेत्रमा कलाकार पनि समेटिनु भएको छ यसमा।
समेटिनु भएको छ
त्यस कारण समाजले एउटा सम्मान गर्ने, राजनीतिक, अरू जातीय, धार्मिक यसको विभिन्न किसिमको मत अभिमत छन्, त्योभन्दा माथि उठेर समाजको लागि केही गरौँ भन्ने भावना सोच बोकेका व्यक्तित्वहरू यसमा समेटिनु भएको छ र हामी लैङ्गिक हिंसालाई हटाउनको लागि, यसलाई न्यूनीकरण गर्नको लागि हामी जोड तोडका साथ लागिरहेका छौँ।
भन्ने कार्यरत छौँ।
हजुर,
हस्, धेरै धेरै धन्यवाद यसलाई प्रष्टीकरण गरिदिनु भएकोमा, किनभने समाजमा त्यही सुनिरहेको छ। अब त कहाँ पुरुषलाई पनि हामीले माना चामल भराएका छौँ, पुरुष पनि पीडामा पर्नुहुन्छ अनि यसले गर्दा चाहिँ यो निर्माण भएको हो भन्ने कुरा यदाकदा हो त्यो पनि, तर धेरै चाहिँ हजुरले भने जस्तो तथ्य प्रमाणका आधारमा र नेपाल प्रहरीको वीरेन्द्र सर यही हुनुहुन्छ, हामीले तथ्यगत हेर्ने भने धेरै महिला र किशोरीहरू नै लैङ्गिक हिंसाबाट प्रताडित हुनुभएको छ। यसलाई प्रष्टीकरण गरिदिनु भयो, धेरै धन्यवाद। अब म सबै अतिथिगणहरूलाई एउटै क्वेसनमा चाहिँ लान चाहन्छु। हामीले ग्रासरुट लेभलका कुरा गऱ्यौँ, अब के गर्दा राम्रो हुन्छ भन्ने पनि एक लेभलको छलफल गऱ्यौँ। अब कानुनकै कुरा गर्दै गर्दाखेरि नेपालको संविधान र कानुन अघि भनिसक्नुभयो म्यामले, धेरै राम्रा बनेका छन् र लैङ्गिक मैत्री पनि बनेका छन्, मात्र के भएको छैन भने कार्यान्वयन अलि भएको छैन। अनि एउटा शब्द भने कार्यान्वयन अलिक फितलो छ भनिन्छ, जो हास्यास्पद पनि सुनिन्छ होइन सुन्दाखेरि। अनि अझै पनि गाउँ समाजमा चाहिँ छोरी बुहारीलाई अझै पनि अनुशासनमै राख्नुपर्छ, अथवा छोरी बुहारीले चाहिँ टाइममै आउनुपर्छ, अथवा छोरी बुहारीले काम गरे पनि दायाँ बायाँ हिँड्ने होइन है, काम गरिसकेर सिधा घरमै आउनुपर्छ। यो हामी अरू बेला पनि भन्ने गर्छौँ, हामी पुरुष सञ्जालको छलफलमा पनि भन्ने गर्छौँ, हामी चिया गफमा बस्दाखेरि पनि लैङ्गिक हिंसा विरुद्धका कुरा गरौँ, त्यो सम्बन्धी केही मेसेज छरौँ, किनभने महिलाहरू चिया गफमा त्यति जानुहुन्न, पुरुषहरू नै जानुहुन्छ चिया गफमा, जो समाजका के भइरहेको छ भन्ने कुरा पनि त्यहाँबाट सुनिन्छ। अब यो महिलाको स्वतन्त्र यो अस्तित्वलाई स्वीकार गर्नको लागि अथवा हाम्रो कानुनी साक्षरता बनिरहेका कानुनलाई चाहिँ हामीले सबैलाई बुझाउने जिम्मा पनि हामी सबैको पनि हो र त्यो सामाजिक सोच र गरिने व्यवहार बिचको कानुन छ, अघि भने मूल्य मान्यता एकातिर छ, हाम्रो सोच एकातिर छ, हाम्रो घरको नीति नियम एकातिर छ, त्यसले हामीलाई बाँधी पनि राखेको छ। तर यदि हाम्रो बालिका या महिलालाई प्रगतिको पथमा चाहिँ त्यो बाधक हुन्छ भने त्यसलाई कसरी हामीले चाहिँ अलिकति सजिलो बनाउने, प्र्याक्टिकलिटी हेरेर व्यावहारिक पक्षमा कसरी सजिलो बनाउने, यसलाई बुदागत रूपमा बरु भन्न सकिन्छ भने छोटो छोटो बुदागत रूपमा भन्यो भने अलिकति सजिलो हुन्थ्यो कि जस्तो लागेर मैले हाकिम साहबबाटै सुरु गरेँ।
कानुन कार्यान्वयनको
पक्षलाई
यो अलि त्यही त हामी कहाँ अब के छ चलन भने कानुन चाहिँ धेरै बनेको छ। अघि इन्सपेक्टर साहबले पनि भन्नुभयो होइन, कानुन त धेरै छन् यसमा
बन्ने हो
र अन्तर्राष्ट्रिय चाहिँ उसमा एउटा अनुबन्धनहरू होइन, सम्झौताहरू, ट्रिटीहरू छन्, सबै कुराले बाँधेको छ।
सम्झौताहरू, ट्रिटीहरू छन्।
तर यो कानुनको कम्प्लायन्स, परिपालनाको लेभल चाहिँ त्यो समाजका सबै पक्षहरू हेरेर हुने रहेछ। जस्तो अलि स्ट्रङ गभर्मेन्ट हुनुपर्ने अनि सबै प्रतिबद्ध खालको हुनुपर्ने। अब एउटा संयन्त्र, त्यो कानुन कार्यान्वयन गर्ने संयन्त्र पनि अब उच्च मनोबलयुक्त हुनुपर्ने, एउटा मोटिभेटेड पनि हुनुपर्ने होइन।
हुनुपर्ने।
अब त्यो यावत पक्ष उसको पनि एउटा जब क्यारियरमा चाहिँ त्यो कुरा गर्दाखेरि चाहिँ पुरस्कृत हुनुपर्ने अवस्था अथवा त्यो खालको वातावरण त्यो चाहिँ कानुनै निर्माणको क्रममा चाहिँ त्यो हेरिनुपर्ने। र जुन सोसल एउटा चाहिँ एलाइट वर्गको प्रेसर छ नि, कानुन कार्यान्वयन गर्दाखेरि एलाइट वर्गको जुन सत्ता शक्तिमा चाहिँ पाउँछ। अब मैले यो म आफू पनि चाहिँ कर्मचारी भएर त्यो कुरा भन्न मिल्ने नमिल्ने लिमिटेसनको आफ्नो ठाउँमा होला, तर यथार्थ स्थिति भन्दाखेरि चाहिँ अब त्यो एउटा चाहिँ पावरको चाहिँ एक खालको चाहिँ छाया परिरहेको हाम्रो जस्तो मुलुकमा चाहिँ भएको हुनाले पनि विविध पक्ष कि कानुन कार्यान्वयन गर्न चाहँदा चाहँदै पनि त्यसमा चाहिँ विभिन्न खालका अवरोधहरू आउने भइरहेको देखिन्छ।
फेरि पनि पावरकै कुरा। अवरोध
त्यसले गर्दा त्यो निकाय, व्यक्तिहरू, पदाधिकारीहरू पनि जो जिम्मेवार छन् उहाँहरूलाई पनि एक खालको त्यो सुरक्षित भएको र कन्फिडेन्ट भएको एउटा हुन्छ नि त, त्यो हुनुपर्ने त्यो वातावरण चाहिँ हुनुपर्ने अवस्था देखिन्छ। अब पछिल्लो समय त सबै यसमा चाहिँ असहमत हुनुपर्ने कारण छैन।
छैन,
हामीले विशेष गरेर कानुन कार्यान्वयन गर्नलाई रिसोर्सहरू पनि चाहियो होइन। त्यसमा चाहिँ के अरे विभिन्न साधन स्रोत नभइकन हुँदैन, एक्स्ट्रा टाइम काम गर्नुपर्छ, 24 आवर यसको चाहिँ सर्भिसहरू दिनुपर्छ। त्यसले गर्दा त्यहाँ खट्ने कर्मचारीहरू अरू चाहिँ त्यो वातावरण त्यस्तो किसिमको बनिनु पर्यो, त्यसका लागि रिसोर्सहरू चाहिन्छ।
बनिनु पर्यो,
अनि त्यहाँदेखि उसले अब कानुन कार्यान्वयन गर्दाखेरि उसले चाहिँ स्वतन्त्र ढङ्गले कार्यान्वयन गर्न सक्ने अवस्था चाहिँ हामीले दिनुपर्ने हुन्छ। कानुनमा लेखेको छ तर अक्षरशः बुँदा पालना गर्दाखेरि कतिपय चाहिँ सन्दर्भमा त्यो नसकिने अवस्था पनि देखिन्छ र त्यो हुनु भएन त्यो।
हुनसक्छ,
र हामीले चाहिँ हरेक प्रोसेसमा चाहिँ भनौँ न प्रिभेन्टिभ मेजर, अघि हामीले स्कुल लेभलदेखि नै, स्कुल भन्ने बित्तिकै घर पनि एउटा स्कुल हो र अर्को औपचारिक शिक्षा लिने ठाउँ स्कुल भयो।
जोडिएको हुन्छ।
त्यो दुइटै ठाउँमा चाहिँ हामीले आफ्नो चाहिँ इन्फ्लुएन्स दिनको लागि चाहिँ के सर्टेन कुराहरू गर्नु, जस्तो गरिब हुनसक्छ, गरिबीले चाहिँ अप्ठ्यारो परिरहेको हुनसक्छ, जसले गर्दा आर्थिक कारणले पनि त्यो लैङ्गिक हिंसालाई बल पुर्याइरहेको हुनसक्छ कि।
एकदम एक्ज्याक्टली
त्यसले गर्दाखेरि त्यसमा पनि हामीले सपोर्ट गर्नुपर्ने अवस्था, त्यो रोजगारीका कुराहरू सिर्जना गर्नुपर्ने होइन।
सिर्जना गर्नुपर्ने,
अनि त्यहाँदेखि अब बराबर भन्ने आउने त सोचाइमा परिवर्तन हुनका लागि चाहिँ आर्थिक हैसियत पनि बराबर मेन्टेन गर्न सक्नु पऱ्यो, महिलाहरू पनि त्यसलाई सशक्त बनाउनु पऱ्यो।
बराबर हुन पर्यो। हजुर,
त्यसले गर्दा ती कुरामा हामीले लगानी बढाउनु पर्ने राज्यका लागि क्रस कटिङ हो यो, यति ठुलो ऊ चाहिँ डाइमेन्सन भएको चिज हो कि यो क्रस कटिङ छ।
आया, हजुर
त्यसले गर्दा कानुन कार्यान्वयन किन भएन हेर्दाखेरि कार्यान्वयन गर्ने निकायले फितलो कार्यान्वयन गर्यो जस्तो मात्रै, तर त्यो समाजले के हो भने कसैले कम्प्लेन गर्यो, त्यो हिंसाको सम्बन्धमा कम्प्लेन गर्यो भने त्यो समाजमा त्यो कम्प्लेन गर्ने मान्छेलाई किन त्यसो गरेको, त्यस्तो बिचरा त्यो गर्नु नहुने भने हाम्रो अर्कोतिरको मन फेरि अर्कोतिरको त्यो जुन छाप परेको छ नि त्यो पितृसत्तात्मक, अब के भन्ने पितृसत्तात्मक भने के भन्ने त्यो मतलब त्यो छाप परेको छ बिचरा त्यसो चाहिँ गर्नु नहुने त्यो भन्ने किसिमको अर्को साइडबाट पनि हाम्रो त्यो अन्तर्कुन्तरमा आउँछ।
सुनिन्छ, प्रेसर आइलाग्छ, भन्ने के नहुने थियो।
त्यसले गर्दाखेरि त्यो समाजले पनि त्यो तयारी क्या तत्परता चाहिँ त्यो कम्प्लेन गर्ने तत्परता जुन हुन्छ नि, आफै पनि अग्रसर भएर कम्प्लेन गर्नुपर्ने अथवा त्यो कानुनी दायरामा ल्याउनलाई चाहिँ के अरे अब प्रहरीहरूलाई सहयोग गर्नुपर्ने विषयमा चाहिँ अझै पनि मान्छे हिचकिचाएको छ, आफ्नो कुराहरू ल्याउन सक्दैन, त्यसले पनि कानुन कार्यान्वयनमा। त्यस कारणले यी सबै कुराहरूलाई हामी अब जरैदेखि स्कुल, टोल विकास, गाउँ समाज सबैतिर चाहिँ अब पुरुष सञ्जाल अहिले कति राम्रो कुरा, पुरुष सञ्जाल यति राम्रो सक्रिय काम गर्नुभएको छ, उहाँहरूले गएर स्कुल स्कुलमा गएर पुरुष सञ्जालको साथीहरूले चाहिँ अहिले ओरिएन्टेसन गरिराख्नु भएको छ, स्कुलमा अवेरनेस गरेर।
हो, घर सँगसँगै अवेरनेसका कुराहरू गरिराख्नु भएको छ।
अनि आफैले पनि आफ्नो पुरुष साथीहरूलाई अथवा छोराहरू हुन्छन् नि यहाँ गाउँ समाजमा, उनीहरूलाई चाहिँ त्यसरी नै हुर्कायो भने त भोलि हिंसा त स्वतः कम हुन्छ।
हो, कम हुन्छ
त्यस कारणले यो पुरुष सञ्जाल त अझ प्रभावकारी देखेँ मैले। अझ फेरि सिनियर चाहिँ के अरे यो होइन मिडिया कर्ममा धेरै लाग्नुभएको साथीहरूदेखि लिएर बौद्धिक क्षेत्रको मान्छेहरू हुँदाखेरि चाहिँ व्यक्तित्व हुँदाखेरि चाहिँ झन् यो प्रभावकारी भएर जाने र अन्त पनि गठन गर्नु पर्ने रहेछ भन्ने लाग्छ मलाई चाहिँ।
लाग्नु भएको पर्छ भने जस्तो हो। एक
त्यस कारणले गर्दाखेरि यस्ता विविध संयन्त्र भयो, व्यवस्थापकीय पक्ष, कानुनी पक्ष, व्यवहारिक पक्ष, प्रतिबद्धता, यी सबै कुराहरूको संयोजन नै प्रभावकारी कार्यान्वयनको अवस्था हो।
प्रतिबद्धता
त्यस कारणले त्यतातर्फ हामी लाग्नुपर्छ भन्ने लाग्छ।
हुन्छ। हस्, धेरै धेरै धन्यवाद। हजुरले एउटा स्ट्रङ गभर्मेन्टको कुरा पनि गर्नुभयो, हामी प्रतिबद्ध हुनुपर्छ भन्ने कुरा भयो, फेरि पनि स्कुलबाटै गर्नुपर्छ। अनि प्लस पुरुष सञ्जालको चाहिँ अझ बढी जिम्मेवारी पनि हामी सबैले देखिरहेका छौँ र हामीले अरू छलफलहरूमा पनि भन्ने गर्छौँ। म राधा दिदीपट्टि पनि लाग्ने गर्छु। हाम्रो हामीले छोरीलाई त संस्कार सिकायौँ, छोरीहरू यसै पनि चाहिँ संस्कारी पनि हुन्छन्, त्यो बाई बर्थ नेचरको कारणले पनि होला। अब हामीले भन्दै गर्दा छलफलहरूमा पनि हामी छोरालाई पनि संस्कार सिकाउँ है, छोरालाई पनि मेरो घरको छोरी, मेरो घरको बहिनी जति तिमीलाई चाहिँ अरूले रेस्पेक्ट गरोस्, अरूले नजिस्काओस् अथवा अरूले नराम्रो दृष्टिले नहेरोस् भन्ने लाग्छ भने अर्काको छोरी पनि या छिमेकीको होस् या अलिकति परतिरको होस् या तिमीले चिन्दै नचिनेको होस् होइन, उसलाई पनि तिमीले त्यही लेभलबाट हेर है, त्यो सोच बनाऊ है भन्ने खालको चाहिँ अब हामीले सिकाउँदै गर्दाखेरि हजुरलाई चाहिँ अब हामी महिलाको यही कुरालाई मैले जोड्छु, यो स्वतन्त्र अस्तित्वलाई स्वीकार नगर्ने अथवा हामी मेबी हामी ट्रान्जिसन फेजमा पनि छौँ होला कि अहिले हामीले पहिलाको कुरा छोड्न र अहिले हामीले यो मोबाइलको सञ्जालबाट देश विदेश सबै कुराहरू एकैचोटि हामीले लिइरहँदाखेरि त्यो ट्रान्जिसन पिरियड पनि हो जस्तो लाग्छ।
एकदम।
सो यसमा चाहिँ हामीले सामाजिक सोच, बनिएका नीति नियम र व्यवहार बिचको खाडललाई कम गर्नलाई ठ्याक्कै बुदागत रूपमा के के गर्यो भने चाहिँ ठिक होला जस्तो लाग्छ?
हजुर, हाम्रो समाजमा जुन पुरुषहरूलाई हामीले स्वीकार्य गरेका छौँ नि विभिन्न कामहरूमा, त्यो स्वीकार्यताले चाहिँ आज पुरुषहरूलाई अलिकति आउट अफ ट्र्याक पनि बनाएको छ। हामीसँग छोरीहरूभन्दा छोराहरू चाहिँ विभिन्न लतहरूमा फस्ने, बदमासी गर्ने छ छोरीहरू पनि, तर छोरीहरूलाई जुन तरिकाले हामीले हिजो एउटा शासनमा राख्यौँ नि, त्यो शासनले गर्दाखेरि पनि होला अहिले उनीहरू सुरक्षित छन्। तर छोराहरूलाई चाहिँ अब यो हजुर कुलतमा फस्दैनन् र उनीहरू के भन्छन् भने महिलाहरूको नेतृत्व पुरुषको भन्दा धेरै राम्रो हुन्छ होइन।
अथवा कुलतमा फस्दैनन्,
उनीहरूले त्यहाँनिर चाहिँ प्रशासनिक कुरादेखि लिएर त्यहाँनिर चाहिँ भ्रष्टाचारका कुराहरूदेखि लिएर अघि हामीले कुरा पनि गऱ्यौँ नि, हाम्रो अफिस भनेको हाम्रो घर हो होइन। हामी छोरी मान्छेहरू हाम्रै अफिस पनि हामी म्यानेज गर्न सक्छौँ क्या, कुनै बेला साफसफाइ गर्ने आएन भने पनि हामी गर्न सक्छौँ, आफै गर्छौँ, किन हामीले त्यो गरिआएको कुरा हो।
आफै गर्छौँ,
र त्यो चाहिँ अब पुरुषहरूलाई अलिकति गाह्रो हुन्छ भनेको at the end of the day चाहिँ पुरुषहरूलाई गाह्रो हुने रहेछ। त्यसले गर्दाखेरि हामीले घरमा चाहिँ सबैभन्दा ठुलो हामीले छोराहरूलाई चाहिँ रेस्पेक्ट सिकाउनुपर्छ। जुन समाजमा जुन घरमा छोरी मान्छेलाई सम्मान छैन, त्यो अटोमेटिकली त्यो उनीहरूको अब त्यो करियरमा होस्, उनीहरूको समाजमा होस्, हजुर त्यहाँनिर उनीहरू डिस्टर्बेन्स हुन्छ त्यहाँनिर।
आउट अफ ट्र्याक जाने कुरा,
त्यसले गर्दाखेरि मेरो पनि 11 वर्षको छोरा छ, मैले अहिलेदेखि नै उसलाई अब उसको अहिले त एकदमै ट्रान्जिसनल फेज छ नि त, 11 वर्ष भनेको त एडोलेन्स होइन, अनि घरिघरि टिनमा प्रवेश गर्दै गरेको, अनि उनीहरू चाहिँ त्यो हर्मोनल चेन्जेसले गर्दाखेरि रिस्सा हुने त्यतिखेर, अनि अभिभावक नै एकदम नरम भएर तर सिकाउनु चाहिँ सिकाउने, रेस्पेक्ट चाहिँ के हो फुल्ली।
टिनमा प्रवेश गर्ने बेला फुल्ली तरिकाबाट
तिम्रो स्कुलमा गर्ल्सहरू होला होइन, त्यहाँ पनि तिमीले रेस्पेक्ट गर्नुपर्छ, तिम्रो टिचर्सहरू होलान् त्यहाँ पनि तिमीले रेस्पेक्ट गर्नुपर्छ भनेर चाहिँ मैले चाहिँ भन्ने गरेको छु। र म अरू साथीहरूलाई पनि, अरू अभिभावक आमाहरूलाई पनि यो चाहिँ मेरो छोरा भविष्यमा चाहिँ एउटा उसको फ्यामिली राम्रो बन्छ भने आजदेखि उसले त्यो रेस्पेक्ट चाहिँ, लभ एन्ड रेस्पेक्ट चाहिँ लिएर जानुपर्छ, सिक्नुपर्छ।
सिक्नुपर्छ।
अब पितृसत्ता सोच जुन अहिले आजको दिनसम्म यो एक्जिस्टिङ छ, यो अब बिस्तारै हुँदैन क्या यो, किनभने मैले अघि पनि भनेँ नि, पावर रहेछ क्या यो चाहिँ। एउटा महिलै पनि स्ट्रङ एउटा पोजिसनमा छ भने उसलाई हुँदैन त्यो कुरा। र अबको 30औँ वर्षदेखि जुन वकालत हामीले गरेका छौँ महिलाहरूको विकासको लागि, महिलाहरूको हर कुराको लागि भने त अब हिजोको भन्दा त धेरै चेन्जहरू भएका छन्।
गरिरहेछौँ
मैले एउटा सानो भिडियोको कुरा गरेँ, हामी चाहिँ यो preventing sexual exploitation, abuse and हेरेसमेन्टमा पनि हामीले चाहिँ काम गरिरहेछौँ।
काम।
र त्यो हेरेसमेन्ट भनेको, सेक्सुअल हेरेसमेन्ट भनेको कहाँसम्म रहेछ, जुन कुरालाई चाहिँ हामीले यो त साधारण हो नि, कलिग्सहरूमा, अफिसमा, साथीभाइमा हुन्छ भनेर इभन म पनि यो त ठिक केही पनि होइन होला भनेर भनेको थिएँ, तर त्यो भिडियोले चाहिँ प्रुभ गर्यो क्या, तिमी मसँग खाजा खानु हिँड न भन्छ कि ब्रेकमा, अनि म खाँदिनँ, उसले मेरो अर्कै साथीसँग म खाँदिनँ भनेर भनिसकेपछि उसलाई प्रेसर गर्छ क्या फेरि रिपिटेडली।
फेरि रिपिटेडली यदि कसैले सोध्यो भने
त्यो पनि त रहेछ नि त हेरासमेन्ट, होइन? तर हाम्रो समाजमा त त्यो एक्जिस्टै हुँदैन भनेको क्या मैले। त्यो मुभी, त्यो भिडियो, हजुर, त्यो भिडियो हामीले देखायौँ भने सायद 4चोटि 5चोटि हेर्न पर्छ होला बुझ्नलाई, होइन?
त्यो पनि काहीँ हो र भने जस्तो
त्यो समाजको हजुर, त्यो समाजबाट हामी अगाडि गइरहेका छौँ नि त।
त्यो लेभलको हो
त्यसले गर्दाखेरि रूपान्तरण हुनुको लागि अभिभावकको जिम्मेवारी, स्कुलको करिकुलमको जिम्मेवारी, होइन? र अन्य कुराहरू अभिभावकको त्यहाँनिर प्यारेन्टिङ सरले भनिराख्नु भएको प्यारेन्टिङको कुराहरू। अब कुटेर छोराछोरी त लाग्दैनन् क्या, होइन?
लाग्दैन,
अब छोराछोरीहरूसँग चाहिँ खुलेर बोल्ने हो कि फाइनेन्सियली होस्, हजुर, फाइनेन्सियल कुरा होस्, मेरो वर्कलोडको कुरा होस्, मेरो डोमेस्टिक वर्कको कुरा होस्, पर्सनल कुरा होस् उसको, होइन?
सेयर गर्ने हो अथवा उसको पर्सनल कुरा होस्,
अब चाहिँ के पनि भन्छ प्यारेन्टिङले भने, अब मेरो छोरा चाहिँ अब टिनेजमा प्रवेश हुनु आँटेको छ भने चाहिँ मैले उसलाई पहिले नै भन्नु पऱ्यो कि तिम्रो एज चाहिँ यो हो, तिमीमा यो खालको चेन्जेस हुन्छ, तिमीलाई आउन सक्छ, तिमीलाई नर्मल लिनुपर्छ, तिमीलाई रिस उठ्न सक्छ, हजुर हजुर, तिम्रो प्राइभेट पार्ट्सहरूमा चेन्जेसहरू आउन सक्छ, फिजिकलमा आउँछ, अनि त्यतिखेर चाहिँ तिमीले चाहिँ म चाहिँ टिनेजमा प्रवेश भएछु भनेर स्वीकार्य गर्नुपर्छ है सहजसँगले भनेर चाहिँ अब प्यारेन्टिङमा त्यो कुराहरू पनि एड गर्नु।
आउन सक्छ। अब त्यसलाई तिमीले नर्मल लिन पर्छ, चिटचडाहट हुन सक्छ, आउन सक्छ, आउँछ आउँछ, हुन्छ हुन्छ। म त्यसलाई एकदमै राम्रो कुरालाई जोड्नुभयो हजुरले, यो प्यारेन्टिङको कुरा र एडोलेसेन्समा हुने चेन्जेस।
हजुर हजुर हजुर,
अनि यो हजुर हस् हस्,
अलिकति म यसमा अलिकति थप्नु म यो कुरालाई, जस्तो भनौँ हामी कहाँ साँच्चीकै त्यो जस्तो एउटा आमाले छोराछोरी हुँदाखेरि अझै पनि के देखिरहेको छ, छाप कस्तो छ भने त्यो छोराले चाहिँ आमालाई अझै त्यो चाहिँ दिदी अथवा बहिनी जो छ घरमा, दिदी बहिनी चाहिँ सँग चाहिँ उसलाई सहयोग गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ यहाँले भने जस्तै। अनि त्यहाँदेखि अब सबै कुरामा, हर कुरामा, किचनमा, अरू कुरामा एक कप चिया बनाउने कुरा
अथवा एउटा एक कप चिया बनाउने कुरामा होस्,
माई किन नहोस्,
त्यो तिमी बनाएर लिएर आऊ भन्ने कुरामा नि समस्या पनि छ कि।
छ, स्टिल छ छ,
अब किनभने त्यो भाइ जाँदैन अथवा दाइ जाँदैन, तिमी बनाएर बहिनी गएर बनाएर लिएर आउँछ, दाइ लग्छ, दाइको दाइ गर्दैन, जा जा बनाएर लिएर आइज भन्ने हामी सुनिरहेको छौँ।
हो। भाइको त कुरा नगरौँ, दाइ गर्दैन, तर दाइले जान्दैन।
दाइले जान्दैन, ए त्यो के बनाउँछ त्यो होइन, जान्दैन त जा, त छोरी मान्छे उठ्न, अझै पनि त्यो चाहिँ
हो, एक्ज्याक्टली,
अझै छ
अझै पनि छ क्या।
हो हो, ठ्याक्कै यहीँ हिट गर्न खोजेको थिएँ मैले।
अब हो, अनि होइन अब भनौँ न, अब वर्षौँसम्म चाहिँ के अरे त्यही अधिकारकर्मी भएर भएको मान्छेको पनि देखाएको छु मैले, होइन
हो,
एकदम एकदम,
हो
के अरे
हजुर,
हो हो
त्यसले गर्दा त्यो त्यसमा पनि त्यो चाहिँ हजुर
त्यो टुल्सहरू प्रयोग नगरेर,
हो हो, एकदम
हजुर हो होइन,
टुल्सहरू प्रयोग नगरेर र आफै पनि अवेर नभएर।
नगरेर नभएर,
अवेर आफै पनि अवेर
हजुर हजुर,
किनभने हामी पनि त यही समाजका प्रडक्ट हौँ नि त,
नभएर
त हो नि, त हो नि, हजुर हजुर,
हामी पनि। हो, हुन्छ, हो
होइन, त्यो देख्नु भएको छ नि यहाँले होइन,
एकदम एकदम
हुन्छ। म यसमा फेरि यता वीरेन्द्र सरतिर जान चाहेँ।
त्यो
यो भन्दै गर्दाखेरि सरले पनि कानुनका कार्यान्वयन पक्षहरूको त कति पाटोहरूलाई औँल्याइदिनु भयो, वातावरणका कुरा, हाम्रो प्रतिबद्धताका कुरा, स्ट्रङ गभर्मेन्टका कुरा, होइन? र अहिले यो चाहिँ स्थानीय लेभलमै हामी कति स्ट्रङ पनि भएका छौँ छन चाहिँ हजुरले एउटा राष्ट्रसेवकको हिसाबले काम गर्दै गर्दाखेरि र इन्भेस्टिगेसन अफिसर भएर काम गर्दै गर्दाखेरि चाहिँ कानुनको कार्यान्वयन पक्षलाई चाहिँ हामीले कसरी अझै दह्रो बनाउन सक्छौँ होला भन्नेमा बुदागत रूपमा
ठिक छ। प्रहरी सङ्गठनबाटै पनि हामीलाई कार्यदेशहरू आफ्नै किसिमको पनि कानुनको एउटा हुन्छ, त्यसमा विभिन्न समयमा अहिले पनि भइरहने बेला बेलाका परिपत्रहरूमा पनि हामीलाई केही न केही गाइडलाइनहरू चाहिँ पक्कै पनि गरेकै हुन्छ।
हुन्छ।
यो चाहिँ पीडितको पक्षमा रहेर जुनसुकै घटनाहरू चाहिँ म अन्यायमा परेँ भनेर कोही मान्छे हामीको प्रवेश गर्छ भने, परिसरभित्र प्रवेश गर्छ भने उसलाई तत्काल उसलाई चाहिँ हामीले एड्रेस गर्नुपर्छ, सुनिदिनुपर्छ।
गर्छ भने
र अझ महिला बालबालिका र वृद्धको हकमा त झन् अहिले कुनै पनि कम्प्लेनहरूलाई आउने बित्तिकै विदिन सेकेन्ड मिनटमा चाहिँ हामीले उसलाई एड्रेस गर्नुपर्छ भन्ने कुराहरू
भन्ने हिसाबले नै सेवा केन्द्र पनि स्थापित भएको हजुर छ।
स्थापना भएर चाहिँ एकदम चलायमान छ। त्यसमा अब कति पनि उनै छैन।
हजुर,
अब हिंसाहरूमा परेको कुराहरूमा चाहिँ जुन किसिमले जकडिएर बस्ने कुरा छ त्यसलाई चाहिँ उजागर गर्नुपर्छ र आउनुपर्छ भन्ने कुरो चाहिँ यत्रो कार्यक्रमहरूले मानिसमा चाहिँ एउटा चेतना दिँदै गर्दा पनि कतिपय कुराहरूमा अझै पनि आउँदैन। किन आउँदैन भनेदेखि हिंसामा परेका मानिसहरूलाई चाहिँ त्यो समाजमा गएर भोलि पुनर्स्थापित हुनुपर्ने अवस्था छ।
हो,
पुनर्स्थापित हुनुपर्दाखेरि कुनै कुराले उहाँलाई चाहिँ नोक्सान भएको छ अथवा छ भनेदेखि उसलाई चाहिँ आम पारिवारिक दृष्टिकोण र समाजको दृष्टिकोणले चाहिँ हेयाएर बोल्ने, उसलाई चाहिँ एउटा चाहिँ त्यो हेयाएर बोलेर चाहिँ उसलाई गलत ढङ्गले चाहिँ बुझिदिने भन्ने आशयको कारणले पनि कतिपय कुराहरू हामीहरू भित्र चाहिँ आउँदैन।
बुझिदिने आउँदैन। हो,
अब आउँदाखेरि पनि अब आउँदैन, त्यो आउने कुरालाई चाहिँ कसरी चाहिँ माथि लिएर जाने भन्ने कुरो त फेरि पनि यही कार्यक्रमहरूले नै हामीले प्लस पोइन्ट छ गर्छ, सबैतिरबाट यही भइरहेछ।
हजुर,
कानुनले चाहिँ स्पष्ट के निर्देश गरेको छ भने महिला बालबालिकाको क्षेत्रमा कोही हिंसामा परिरहेछ भने यसलाई तत्कालीन 2020 को मुलुकी कानुन विस्थापित भएर चाहिँ देशको शासन व्यवस्था फेरिपछि जुन 2074 फौजदारी संहिता आयो, त्यसमा पनि 2074ले पनि गोपनीयताको हक र नाम उनको उल्लेख नगर्ने भन्ने गोपनीयता जुन सम्बन्धी हामी छ, हामी त्यही परिवेशमा बसेर अहिले काम गरिरहेका छौँ।
74को उल्लेख नगर्ने
त्यसलाई अझै बढी चाहिँ उ गर्नको लागि हाम्रो प्रहरीले पनि गाइडलाइन गर्छ। त्यो सँगसँगै अर्को हजुरको घरेलु तथा कसुर सजाय ऐनले पनि यसले पनि नियमावलीहरूले पनि यसमा चाहिँ स्पष्ट व्यवस्थाहरू गरेको छ।
ऐनको, तर त्यसको नियमावली पनि
अनि यति हुँदा हुँदै पनि यसलाई यो कुरालाई चाहिँ हाम्रो सुरक्षित हामी समाजमा स्थापित हुनको लागि हामीलाई कानुनले नै राज्यले नै चाहिँ स्थापित त गरेको रहेछ भन्ने कुरो चाहिँ नपाएको हो कि हिंसामा परेका कुराहरू कतिपय कुराहरू चाहिँ आउँदैन।
आउँदै आउँदैन।
आउँदैन भने पनि कतिपय सवालमा चाहिँ भयभीत, त्रास, मानसिकता, डर, मलाई यसो पो मेरो पतिले भनिदिनुहुन्छ कि अथवा माइतीले भनिदिनुहुन्छ कि अथवा समाज सोसाइटीले भनिदिनुहुन्छ कि भन्ने आशबाट छ। अब हामी कहाँ आइपुग्नु हुँदाखेरि त कति उहाँहरूको चाहिँ एउटा चाहिँ साहस जुटाएर
साहस जुटाएर हिम्मत लिएर आउनुपर्छ नि त्यहाँ आइपुग्यो यो सबै ती कुरालाई तोडेर आउनलाई
आउनुपर्छ र त्यो कुराहरूलाई चाहिँ हामीले एकदम नजिकबाट चाहिँ असाध्यै उहाँलाई चाहिँ भित्रदेखि चाहिँ अलिकति प्रोत्साहित गर्ने हिसाबले अघि सरले पनि अलिकति जोडिसकेको थिए त्यसमा प्रोत्साहित र पुरस्कृत गर्ने, बरु त्यस्ता कुराहरूलाई चाहिँ पुरस्कृत गर्यो भने यस्तो पो हुँदो रहेछ है, हामी त आफ्नो कुरालाई दबाएर चाहिँ राखेका रहेछौँ, तर पुरस्कृत हुने अवस्था पनि पो रहेछ, उल्टै पो हामी पुरस्कृत भन्नु पो पर्दो रहेछ भन्ने कुराहरूलाई चाहिँ गर्न सकेर यसलाई अझै बढी चाहिँ लान सकियो भने मलाई लाग्छ अब जरै तहबाट चाहिँ जुन मास्न यसलाई चाहिँ हामीले उन्मूलन गर्न खोजिरहेको छौँ त्यसमा हामीले उल्लेख्य सफलता प्राप्त गर्छौँ कि भन्ने कुरा चाहिँ मैले बुझेको छु।
गरेर। हजुर, तर हुँदो रहेछ, भन्नु पो पर्दो रहेछ त, उन्मूलन गर्न।
हाम्रो महिला सञ्जालहरूमा त कोही पीडित भएर आउँदै गर्दाखेरि तत्काल उसलाई ठाउँमा राखेर कुन किसिमको घटना हो र त्यही किसिमको अभाइलेबल हुने हाम्रो जुन मेम्बरहरू छन् उनीहरूलाई हामी प्रयोग गर्छौँ। र अब हाकिमको तहबाट हुने कुराहरूलाई चाहिँ उहाँलाई बारम्बार क्वेसन, त्यही क्वेसन एउटै क्वेसनले पनि कति कुराहरू उसलाई भइरहेको हुन्छ, एउटै कुराले एउटा टर्चरहरू कति ठाउँ गएर दिने भन्ने कुराहरूलाई चाहिँ उसलाई टर्चर हुने भएको हुनाले जो पहिले उसँग चाहिँ अट्याच हुन्छ र जसरी बुझ्छ त्यो कुरालाई चाहिँ फाइनलाइज हामी एकैचोटि उहाँलाई नबुझिदिनुबाट गरेर चाहिँ हामीले गर्ने गरेका हुनु भएन भन्ने होस्, त्यो हिसाबले पनि हामीले त्यताबाट पनि हेरेका छौँ।
त्यसरी नै प्रयोग गरेर हो, कति वा हार्म भइरहेको हुन्छ र फेरि रिभिक्टिमाइज्ड हो, त्यही अफिसरबाट गर्ने। ए, किनभने रिभिक्टिमाइज हुनु परेन हरेकचोटि कुरा गर्दा भन्दा पनि। हजुर, एकदमै राम्रो।
कानुनी पक्षको बाटोहरू चाहिँ यही नै छ हजुरलाई मैले र अहिलेसम्म हामीले आइसकेको कुरालाई चाहिँ प्रभावमा पर्नु र प्रभावमा पारेर चाहिँ काम गराउने जुन एउटा चाहिँ जमातहरू फेरि पनि हाम्रो समाजमा हुन्छन्, तिनलाई चाहिँ हामीले यो महिला कुनै पनि घटनाहरूलाई चाहिँ हामी त्यहाँ प्रवेश गर्न दिँदैनौँ। त्यो कानुनको तहबाट हुने कुराहरू कानुनकै तहबाट नै जान्छ।
हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद। यही कुरालाई नै मैले यता पनि जोड्छु।
हुन्छ।
यो कानुनी साक्षरता, किनभने हामी पुरुष सञ्जालमा धेरै व्यक्ति, अघि भन्नुभयो धेरै अनुभव लिएका व्यक्तिहरू पनि छौँ। कानुनका सबै अक्षरशः नबुझे पनि हामी सबैले हाम्रा कानुनहरू बुझेका छौँ। अनि यो सामाजिक सोच र गरिने व्यवहारलाई अब परिवर्तन गर्न जो पुरुष सञ्जालको काँधमा अब हामी सबैको जिम्मेवारी सँगसँगै पुरुष सञ्जालको काँधमा पनि जिम्मेवारी थपिएको छ, यी कुराहरूलाई न्यूनीकरण गर्न चाहिँ हामीले के गर्यौँ भने अब आगामी वर्षका कार्यक्रमहरूमा हामीले के गर्यौँ भने अझ सहजताका रूपमा हामी समुदायसम्म पुग्छौँ र उहाँहरूलाई बुझाउन सक्छौँ होला।
अब अहिले आम रूपमा हेर्दाखेरि चाहिँ समाजमा कानुनी व्यवस्थाको पनि राम्रा कुराहरू छन् होइन। अब त्यसलाई कार्यान्वयन गर्ने निकायहरू पनि सक्रिय देखिन्छ, जस्तो प्रहरीको भूमिका भयो, स्थानीय तह, यहाँ न्यायिक समिति पनि छ। अहिले धेरै मुद्दाहरू चाहिँ अदालत पुग्नु पर्दैन, समाजमा रहेका समस्याहरूको त्यसलाई निरूपण गर्ने क्रममा स्थानीय तहले नै धेरै समस्या समाधान गर्छ।
छ। हजुर हजुर,
वडा तहमा मेलमिलाप समिति छ, मेलमिलाप कार्यकर्ता थुप्रै हुनुहुन्छ, तालिम प्राप्त दक्ष।
वडा तहमा मेलमिलाप समिति पनि छ। हो, एउटा वडामा 3जना। हजुर
अब हामी गैर सरकारी क्षेत्रबाट हेर्ने हो भने विभिन्न एनजिओ आइएनजिओहरूले पनि समाजमा राम्रो कामहरू गरिराख्नु भएको छ, तर पनि यति गर्दा गर्दै पनि समाजमा अझै पनि सोच चाहिँ हिंसाको पक्षमै देखिन्छ क्या।
ठ्याक हो
यो दुर्भाग्य छ। जस्तो अहिले तपाईँलाई म उदाहरण दिउँ, अहिले भर्खर हामी सुनिरहेका छौँ, आइरहेछ हामी कहाँ पुरुष सञ्जाल समक्ष कुरा आइरहेछ, हामी त्यसलाई नजिकबाट निहालिरहेका छौँ। एउटा पुरुषले आफ्नो श्रीमतीले चाहिँ त भन्यो भनेर घरबाट निकालेर पर बाँसघारी छेउमा सानो कटेर बनाएर राखिदियो अरे।
भनेर
यो तहको अहिलेको
हाम्रो केस गरिरहेको केस डिलिङ मध्येको हो सर यो एउटा।
अहिले यो भइरहेको हाम्रै मेचीनगरको कुरा हो यो।
हजुर,
सबै कुरा अहिले हामी को व्यक्ति के भन्दैनौँ, हामी हेरिरहेका छौँ, निहालिरहेका छौँ।
र पुलिससँग पनि
त भन्यो श्रीमतीले त भन्यो भनेर कुनै आवेशमा, रिसमा, बाजाबाजमा, द्वन्द्वको बेला उसले त भनिदियो भनेर उसलाई बाँसघारीको छेउमा लगेर घरदेखि पर लगेर हात्ती लाग्ने ठाउँमा कटेर बनाएर 4-5 दिन राखिदिने, कति जोखिममा पर्छ त्यो छ
हात्ती लाग्ने ठाउँमा त्यही पनि
उसले चाहिँ त भनिरहेको छ।
उसले त बिहा गरेको भोलिपल्टै पायो नि त विशेष अधिकार।
भनिरहेछ, त्यो छ। यो त एउटा हाम्रो प्रवृत्ति हेर्नु। अर्को तपाईँको दमकको केस नजिकै हेर्ने भने, दमकमा हेर्ने भने भर्खर ताजा केस छ यो, अहिले जल्दो बल्दो सामाजिक सञ्जालमा पनि आइरहेको छ होइन, रमा तिवारीको केस, 21 वर्षको रमा तिवारीको केसहरू चाहिँ मृत्यु भयो चाहिँ उसलाई चाहिँ बोरामा प्याक गरेर खोलामा बगाएको अवस्थामा रत्तको पुल मुनि भेटियो नि त केही हप्ता अगाडि। त्यो केस त प्रहरीले एकदमै धेरै राम्रो इन्भेस्टिगेसन गरेर भारतमा पुगिसकेको अपराधी पनि यता नेपाल आएको मौका पारेर अनुसन्धान राम्रो प्रक्रिया गरेर त्यसलाई पक्रेको छ, अभियुक्तलाई, आरोपीलाई पक्रेको छ, भारतीय नागरिक छन् होइन। त्यो केसमा हेर्ने हो भने के भने समाजको मैले यहाँ सोच कस्तो छ भन्न खोजेँ, समाज किन अझै सोचहरू बदल्न जरुरी छ भन्ने देखिन्छ भने 21 वर्षको किशोरलाई 34 वर्षको राकेश पण्डित भन्ने मानिसले हत्या गर्यो, घाँटी थिचेर झाडीमा लगेर राति हत्या गरेको छ। अब त्यसपछि घटनाक्रममा समाज के भन्छ, सामाजिक सञ्जालमा के बोल्छ, हाम्रा पुरुष दाजुभाइहरू के लेख्छन् भन्ने दोष चाहिँ त्यो महिलामाथि दिन्छन् क्या। त्यो राति किन गएकी,
एक्ज्याक्टली हो, एक्ज्याक्टली। होटलमा किन गएको परेको,
प्रलोभनमा किन परे कि, दमको चोकमा किन गएको? हामी समाजमा महिलालाई पुरुष समान अधिकार दिने, उसको हिँड्न पाउने, डुल्न पाउने, बोल्न पाउने स्वतन्त्रता दिनुपर्छ भनेर हामी वकालत गर्ने युगमा भएको बेला अनि जघन्य हत्या भइसक्यो, त्यो हत्या ठुलो अपराध हो कि ऊ सडकमा 7-8 बजे सडकमा चोकमा जानु चाहिँ अपराध हो त?
स्वतन्त्र अधिकारका
अर्को कुरो प्रलोभनको कुरा छ यहाँ, हरेक कुरा लगाएर प्रलोभनमा जोडिन्छ। एउटा कुनै पनि जघन्य अपराधीले, बलात्कारीले के गर्छ भने उसले कुनै कुनै प्रलोभन दिएको हुन्छ कि ऊ शक्तिको आडमा उसले हिंसा गर्छ, हाम्रो समाजमा शक्तिको आडमा हिंसा गर्छ कि उसले प्रलोभनको आधारमा हिंसा गर्छ। अब प्रलोभनमा पर्ने मान्छे चाहिँ दोषी हुन्छ त, तर हाम्रो समाजले जो प्रलोभनमा पर्छ ऊ किन प्रलोभनमा परी, 200 रुपियाँमा किन लोभी, एउटा चक्लेटमा किन लोभी भन्छु कि हामी।
पर्यो, उसलाई नै दोषी देखाउँछ पर्यो। हो, किन लोभी
तर यस्तो हो त्यो होइन, प्रलोभन भनेर प्रलोभन अथवा राति गएको भनेर प्रिसेट माइन्डले गर्यो।
हजुर
हो,
गर्छ
प्रिसेट माइन्डले स्ट्रक्चरमा समस्या छ,
एक्ज्याक्टली त्यो सोचले नै हो सर।
त्यही हो, सोचै
हो हो
स्ट्रक्चरमा सोचमा थटमा समस्या छ।
सर, तर यस्तो बनाइन्छ कि समाजमा यस्तो हुइम ल्याइन्छ कि अब यो केसमै प्रहरी इन्भेस्टिगेसन भइरहेको केसमै अब दोषीलाई कारवाही गर्ने कि नगर्ने भन्ने तहमा उहाँहरूलाई अलमल पुर्याउने, हुन त उहाँहरू अल्मलिनुहुन्न भन्ने लाग्छ मलाई।
हो हो, पुऱ्याउने त्यो हुल हुद्दडका कुरा सरले अघि गर्नुभयो नि,
त्यो खालको आउँछ स्थिति के त्यो केटाको त के दोष थियो र, त्यो केटी नै उस्ती हो भन्ने त्यसले हेर्नुहोस्, त्यस्तो बनाइन्छ, त्यस्तो खालको हुइम सिर्जना गरिन्छ, यस्तो प्रवृत्ति छ र सोचमा परिवर्तन जरुरी छ भन्न खोजेको हामीले हो।
भन्ने जस्तो पुऱ्याइदिन्छ नि क्या लास्टमा। हो हजुर,
अब केही समय अगाडि तपाईँलाई म 6 महिना भएको छैन अर्को बिर्तामोडको कुरा भन्छु, म व्यक्तिको नाम भन्दिनँ।
नभनौँ,
मैले सामाजिक सञ्जालमा एउटा स्ट्याटस पढेँ क्या सर, मलाई ताजुब लाग्यो, अचम्मै लाग्यो, आक्रोशित पनि भएँ म। एकजना कोही बलात्कार आरोपमा के अरे लामो समय हिरासत बसेर कारागार बसेर होइन उसलाई चाहिँ धरोटीमा अथवा केमा रिहा गरिएको छ, मुद्दा चलिरहेको होला होइन, ऊ बाहिर निक्ले, त्यहाँबाट बाहिर आउने बित्तिकै एकजना कोही एकदम भलाद्मी मान्छेले, समाजको प्रतिष्ठित मान्छेले सामाजिक सञ्जालमा के लेख्नुभयो भने उहाँलाई फेरि म यो समाजमा समाजको चाहिँ नेतृत्व गरिरहेको हेर्न चाहन्छु भनेर स्ट्याटस लेख्छ।
गर्दिन चाहन्छु, हेर्न चाहन्छु एकदमै छिटो
अब हामीले जसले हिंसा गर्छ महिलामाथि, जघन्य हिंसा गर्छ, त्यो हिंसा गरेर उसले अपराधको दण्ड पनि भोगिरहेछ, त्यही मान्छेलाई समाजमा फेरि म देख्न चाहन्छु, स्वीकार गर्छु भनेर समाजले स्वीकार्दै जाने भने त हामी महिलालाई हेर्ने दृष्टिकोण कहाँ पुगेको छ?
हो, हामी स्वीकार गर्छौँ क्या त्यति छिटो। हो,
हामी यो युगमा आएर पनि हामी अझै पनि त्यही महिलामाथि चाहिँ महिलालाई एउटा मनोरञ्जनको वस्तु मान्ने होइन, बिना तलब दिनुपर्ने कामदारको रूपमा हामीले हेर्ने सोच बनाउने, श्रीमतीलाई चाहिँ यो बिहे गरेर ल्याउनुको अर्थ चाहिँ हामीले चाहिँ तलब दिनु नपर्ने, घरको काम सबै लाउनुपर्छ अहिले पनि हेर्नुहोस्।
हेर्ने सबैलाई।
र हाम्रो पुरुष सञ्जालले यो समाजको अवस्थामा के काम गर्नुपर्छ भन्ने लागिरहेछ भने हामीले घर घरबाटै हिंसाको भावनालाई महिलामाथि हेर्ने दृष्टिकोणलाई बदल्नको लागि,
अथवा एक्सेप्टेन्सको लेभललाई
दृष्टिकोणलाई
स्वीकारोक्तिको लागि हामीले यो पहल गर्नुपर्ने देखियो। जस्तो घरमा आधा काम त पुरुषले पनि गर्दा हुन्छ नि त, श्रीमान श्रीमती दुईजना जागिरै छन् भने दुइटैले 9 बजे, अहिले त 9 बजे जानुपर्छ अफिस होइन, भोलि 10 बजे थियो, 9 बजे अफिस जान त घरमा बिहान त बच्चालाई खाना खुवाउनु पर्यो, घर बढार्नु पर्यो, लुगाफाटो वासिङ मेसिनमा हाल्नु पर्यो होला,
एकदम 9 बजे
अथवा धुन पर्यो होला, होइन,
धुनु पर्यो होला होइन, यसो उसो आँगन बढार्नु पर्यो, बुवा आमा हुनुहुन्छ भने उहाँहरू दबाई पानी खुवाउनु पर्यो। यो काम सबै महिलाको हो त।
खुवाउनु पर्यो,
तर हाम्रो समाजमा हेर्दै जाने हो भने मेरो अफिस जानु छ भनिदिएको छ, सबै काम चाहिँ महिलालाई लागेको छ। ऊ महिलाले पनि अफिस जानुपर्छ नि त, उसले सबै महिलाले चाहिँ अफिसको घरको काम सबै सकेर अफिस जानुपर्ने, पुरुष चाहिँ ठाँटसँगले चाहिँ कोठेमा चिया आउनुपर्ने, ओछ्यानमै चिया आउनुपर्ने, यस्तो खालको प्रवृत्ति अझै पनि हटेको छैन।
अझै छ त्यस्तो।
र हामी पुरुष सञ्जालबाट के चाहन्छौँ भने हामी आम पुरुष दाजुभाइ दिदी दाजुभाइहरूलाई पनि अपिल गर्न चाहन्छौँ कि तपाईँहरूले कमसेकम आफ्नो घरबाटै आफ्नो परिवारका महिला सदस्यहरूलाई काम सघाउनुहोस्, लुगा धुनुहोस्, आफ्नो लुगा आफै धुनुहोस्, आँगन बढार्नुहोस्, घर सफा गर्नुहोस्, पोचा लाउनुहोस्, केही फरक पर्दैन। त्यसले कमसेकम महिलालाई कामको बोझ घटाउँछ नि अर्को महिलालाई, होइन? खाना पकाउन सघाउनुहोस्, तरकारी केलाउनुहोस्, यी सानातिना कुरा पनि सघाउनुहोस्, किनभने त्यो महिलाले पनि भोलि ड्युटी गरेर काम गर्नुपर्ने हुन्छ।
टाइममा
त्यसरी त्यसो गरेर पनि घरमा शान्तिको वातावरण हुन्छ, हिंसा कम हुन्छ। यो चाहिँ घरको कुरा भयो।
हुन्छ।
अब हामीले पुरुष सञ्जालको तर्फबाट हामीले के भने अहिले अवेरनेसको क्षेत्रमा बढी काम गरिराख्नु परेको छ। हामी आफैले सबै काम त गर्दैनौँ नि त, हामीले कोही अभियुक्त पक्राउ पर्नु भने प्रहरीले गर्नुपर्छ, हामीले सहजीकरण गर्ने हो, सहजीकरण गर्ने स्कुलमा जाने हो, नयाँ नर्सरी बेस लाइनबाट हामीले कसरी समाजलाई हिंसामुक्त बनाउने भन्ने कुराको जागरण ल्याउने हो, त्यसको लागि हामी पहल गरिरहेका छौँ।
सहजीकरण गर्नु,
हामी सँगसँगै अरू निकायहरूसँग लागिरहेका छौँ, होइन? अनि हामी आफू पनि एउटा के भने हिंसा गर्दैनौँ भन्ने प्रतिबद्धतालाई हामीले समाजमा व्यक्त गरिरहेका छौँ।
प्रतिबद्धताका
र हाम्रो पुरुष सञ्जालमा 45 जना सदस्य हुनुहुन्छ। म ग्यारेन्टीका साथ भन्छु 45जनालाई कसैले पनि हिंसा गर्नुहुन्न, महिला हिंसा, लैङ्गिक हिंसा गर्नुहुन्न।
कति राम्रो।
यति राम्रो त्यस
यदि गर्नुभएछ भने भोलिपल्टै उहाँले त्यो छोड्नुपर्छ,
राजीनामा
म त झन्
छोड्नुपर्छ,
किनभने हामीले चाहिँ
गर्दै गर्दिनँ,
रोल मोडल हुनुपर्छ हामीले।
आदर्श पुरुषको संज्ञा दिएको छ।
हजुर
मैले त्यतिखेर आउँदा भनेको थिएँ आदर्श पुरुषको चाहिँ परिभाषा पनि लेख्नुपर्छ कि क्या हो भनेर भनेको थिएँ,
हजुर हजुर
हो, पुरुष हुन्छ त।
किनभने के गर्दा आदर्श पुरुष हुन्छ त भन्ने खालको कुरा, किनभने हाम्रो त्यो कार्यविधिमा आदर्श पुरुष भनेर भनिएको छ होइन।
छ। फेरि म्याम के छ भने हाम्रो यो पुरुष सञ्जाल नेपालभरिका थोरै जिल्ला थोरै नगरमा गठन भएको हामी परेका छौँ।
हजुर, 6 वटामा मात्रै हजुर
अब 6वटा मात्रै हामीले राम्रो काम गऱ्यौँ, यो पुरुष सञ्जाल चाहिँ समाजमा आवश्यक रहेछ, यसले लैङ्गिक हिंसा न्यूनीकरणमा चाहिँ ठुलो योगदान दिने रहेछ भन्ने यहाँ हामीले काम गरेर देखायौँ भने त अरू क्षेत्रमा पनि यो लागु हुने हो पछि गएर।
भन्ने कुरा भयो भने त
त्यस कारण यो त जरुर देखियो, त्यसको लागि हामीले चाहिँ लागिरहेका छौँ।
हजुर, हस् हस्, धेरै धेरै धन्यवाद। एकदमै हजुरको चाहिँ प्रतिबद्धता सहितको र के गर्नुपर्छ र के भइरहेको छ भन्ने कुराको स्पष्ट जवाफका लागि धेरै धेरै धन्यवाद।
कमलाजी, मलाई अलिकति टाइम दिनु ल, म सरसँगै जोडेँ।
हजुर हजुर,
ग्लोबली हामीले हेर्दा 18% एजुकेटेड महिलाहरू आफ्टर म्यारिड काम छोडेर बस्नु परेको छ। उनीहरूसँग भएको क्षमता, हजुर, घरको जिम्मेवारीले गर्दा एकदम हाई प्रोफाइलको, र त्यो 18% चाहिँ आफ्नो काममा चाहिँ लाग्नु भएको भए रूपान्तरणमा कति राम्रो योगदान हुन्थ्यो, होइन?
घरको कामको लागि ठुलो
18%। र यो जुन घराइसी कामको बाँडफाँड छ नि सर, यो घराइसी कामको बाँडफाँड सबभन्दा ठुलो लैङ्गिक हिंसाको रूपमा नेपालमा हामीले भोगिरहेका छौँ।
साउथ एसियन कन्ट्रीमा र त्यसमा पनि नेपालमा।
नेपालमा।
हजुर हजुर, हुन्छ।
Thank you.
मैले यसलाई जोडेँ, हजुरले यो कुरा पनि जोड दिनुभयो एकदमै त्यो हाउस होल्ड चोर्सले हामीलाई कति ब्याक तानेको छ भन्ने कुरालाई।
हजुर, अनि
मैले अब यो लैङ्गिक हिंसाका कुरा गर्दै गर्दाखेरि हामीले अहिले यो मनोसामाजिक परामर्श भन्ने सर पनि पढ्दै हुनुहुन्छ भन्ने पनि सुनेको छु। यसलाई चाहिँ कतिको यो चाहिँ समाजलाई अहिले यो चाहिएको छ, अनि किनभने हामी समाजका सबै मान्छेहरू अहिले विकृत मनस्थितिका भइसकेका छौँ जस्तो लाग्छ। हामी यो सबै कुराहरू एउटै मोबाइलमा बसेर हेर्न पनि पाएका छौँ होइन, र चाहिने भन्दा बढी हामी नचाहिने कुरा चाहिँ धेरै हेर्दो रहेछौँ।
हेर्छौँ
हामीलाई कन्टेन्ट पनि त्यसरी नै आइदिन्छ, कुन हेर्ने कुन नहेर्ने फिल्टर पनि गर्न हामी त्यति जान्दैनौँ। हाम्रो लेभलकाले भने झन् समुदाय लेभलमा होइन, न अहिले सबैको हात हातमा मोबाइल छ, जान्ने नजान्ने सबैकोमा, र यसले चाहिँ हाम्रो मनस्थितिलाई कति असर पुर्याइरहेको छ र लैङ्गिक हिंसामा परेकाहरूले चाहिँ यो सेवा छ भनेर पनि थाहा छैन, जबकि हाम्रै पालिकाको लेभलमा कुरा गर्नु भने पनि हामीसँग काउन्सिलरहरू महिला बालबालिका शाखामा पनि हुनुहुन्छ, हाम्रो रेमी परियोजना भन्ने छ, त्यहाँ चाहिँ पारिवारिक काउन्सिलर भन्ने पनि हुनुहुन्छ, हाम्रो ओसिएमसी छ, ओसिएमसी यो एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भन्ने छ, यो चाहिँ प्रादेशिक हस्पिटलमा हुन्छ, जहाँ चाहिँ लैङ्गिक हिंसाका घटना र विशेष गरी जजक बलात्कारका घटनाहरू चाहिँ सिधै नेपाल प्रहरीले पनि त्यहीँ रेफर गर्नुपर्छ, त्यहाँ पनि काउन्सिलर हुनुहुन्छ।
सबै।
अहिले चाहिँ स्वास्थ्य मन्त्रालयको समन्वयमा महिला मन्त्रालयले पनि अर्को एकजना थप काउन्सिलर पनि पठाउनु भएको छ भर्खरै। एउटा चिठीको कुराले चाहिँ अलिकति त्यहाँ मिलिराखेको छैन, तर उहाँहरूले अलरेडी छवैवटा, हजुरले भने जस्तै छवैवटा यो कार्यक्रम लागू भएको ठाउँमा चाहिँ अर्को एडिसनल काउन्सिलर पनि त्यो चाहिएको हिसाबले र निडको आधारमा यदि केस फ्लो बढी भएको छ भने भन्नुहोस् है भन्दाखेरि हामीलाई हाम्रो कहाँ केस फ्लो छ भनेको भएर हाम्रो भद्रपुरले पनि माग्नु भएको थियो। र यो कुराहरूलाई पनि जोड्दै यो काउन्सिलिङले चाहिँ जीवन बचाउँछ पनि भन्छ होइन, र जीवन अहिले कति कुराहरू हामीले देखेका छौँ, हामी सबैलाई थाहा छ कि काउन्सिलिङ अलिकति थोरै भए पनि कसैले केही भनिदिएको भए अथवा काहीँ जोडिदिएको भए बच्थ्यो कि क्या हो त भन्ने अवस्थाका कुराहरूमा पनि हामीले गरेर जीवन चाहिँ गइरहेको देखिरहेका छौँ। यस सम्बन्धमा केही हजुरले चाहिँ स्पष्ट पारिदिनु भयो भने यसले जीवन बचाउने कुरालाई र हाम्रो मनस्थितिलाई अलिकति पोजिटिभ पार्नको लागि।
हस्, धन्यवाद। एकदम राम्रो इस्यु हो यो चाहिँ। अहिले भर्खरै मैले एउटा एक दुई दिन अगाडि मैले एउटा समाचार पढेँ, त्यसमा चाहिँ सर्वोच्च अदालतले अहिले आदेश दिएको छ कि
यस
सरकारी निकायहरूमा, विशेष गरेर स्थानीय तहहरूमा, प्रदेशमा र सङ्घमा पनि चाहिँ यो मेन्टल हेल्थको चाहिँ समस्या भएको हुँदाखेरि चाहिँ काउन्सिलरहरूको त्यो शाखै, काउन्सिलिङको शाखा स्थापना गर्नुपर्छ र काउन्सिलरको व्यवस्था गर्नुपर्छ भन्ने किसिमको आदेश दिएको भन्ने मैले चाहिँ समाचारमा पढाएको थिएँ।
हरूमा तहमा हुनुपर्छ
त्यसको आधिकारिकता चाहिँ सायद होला, अब हेर्न बाँकी छ। त्यो हामीलाई परिपत्र पनि आउला त्यो। र स्थानीय तहहरूमा त अहिले कतिपय ठाउँहरूमा अलिक बढी जनशक्ति भएको ठाउँमा, मेन पावरहरू भएको ठाउँमा चाहिँ काउन्सिलर जरुरी पर्न थालिसक्यो। किनभने करियर र आफ्नो लाइफको सन्तुलन मिलाउन नसक्दाखेरि चाहिँ इक्विलिब्रियम भन्छन्, इक्विलिब्रियम यो त सन्तुलन बडो अनौठो सन्तुलन मिलाउनु पर्ने हुन्छ।
सकिन्छ, ब्यालेन्स मिलाउन पनि हो,
आफ्नो जब करियरको अथवा जुनसुकै पेसाको पनि त्यो इक्विलिब्रियम फ्यामिली र उसको मिलाउन सकेन भने अब त्यहाँ मेन्टल हेल्थ सम्बन्धी समस्या चाहिँ सुरु हुन्छ। एन्जाइटी हुने, डिप्रेसन हुने, विभिन्न किसिमको अब त्यो त अब अलि अब सिभियर टाइपको मेन्टल इलनेसको कुराहरू जस्तो सिजोफ्रेनिया भन्छ होइन, ती टाइपका कुराहरू हुने हुन्छ।
कुराहरू हजुर
त्यसले गर्दाखेरि काउन्सिलरको र काउन्सिलिङको जरुरी छ, किनभने त्यो चाहिएको छ। अझ भौतिक दुनियाँ यो त पहिले पनि अध्यात्मबाट गाइडेड थियौँ हामीहरू, अब अहिले पछिल्लो समय चाहिँ वेस्टर्नको चाहिँ हामी मिक्सअप भएर चाहिँ के भयो भने अब एकदम भौतिक दुनियाँमा छौँ क्या।
प्रभाव पनि पर्यो,
त्यसले गर्दाखेरि एउटा चिज प्राप्त भएन भने त्यो तनाव, स्ट्रेस फिल गर्ने, स्ट्रेसले गर्दाखेरि त फिजियोलोजीमै असर पुर्याउँछ।
गाह्रो परिहाल्यो,
अब यो त हाम्रो त ब्रेनमा चाहिँ के अरे होइन, ब्रेनको स्ट्रक्चरमै हेर्ने हो भने त्यसका विभिन्न पार्ट्सहरूका विभिन्न कामहरू छन्। त्यो कामहरू चाहिँ देख्ने सुन्नेदेखि लिएर सबै काम, त्यसको इन्फर्मेसन, त्यसको मोटर, त्यसको आदेश दिने सबै ब्रेनमा पनि, अनि त्यसैमा असर, स्ट्रेसले चाहिँ त्यसमा असर गर्ने भयो, हार्मोन चाहिँ प्रड्युस हुने कुरामा असर पर्ने भयो भने चाहिँ मान्छेको यो चाहिँ फिजिकल उसमा पनि समस्या, हेल्थमा पनि समस्या पार्छ मेन्टल हेल्थले गर्दा। त्यस कारणले गर्दा समग्र त्यसको क्षमता हामीले उपयोग गर्ने भने काउन्सिलिङको जरुरी छ, काउन्सिलर जरुरी छ र स्थानीय तहले चाहिँ नीतिगत रूपमै पनि यो काउन्सिलिङको, अनि जसले गर्दा हिंसामा परेकोलाई पनि हामीले तत्काल सर्भिस चाहिँ हामीले दिन सक्ने अवस्था हुन्छ।
तत्काल दिन सकिन्छ
काउन्सिलिङ एकदम जरुरी भइरहेको हुन्छ। पछि कस्तो हुन्छ भने सुसाइड केसहरू भइरहेको अवस्था उसलाई राइट टाइममा काउन्सिलिङ हुने हो भने त्यो चाहिँ घटना नहुन पनि सक्छ, दुर्घटना।
हो, रोकिन सक्छ।
त्यस कारणले गर्दा यो कुरा महसुस भएको छ। अब हामीले त यो प्रोग्राम अन्तर्गत पनि छ, भोलिका दिनमा स्थानीय तहहरूले कन्टिन्यू यसलाई चाहिँ के अरे यो एउटा चाहिँ स्थायी संरचनाबाटै चाहिँ सम्बोधन गर्नुपर्छ। र त्यही कुरा त्यसको आवश्यकता महसुस गरेर मैले पनि अहिले पिजिटी गर्दैछु। अब यो पोस्ट ग्राजुएट के अरे भन्छ, post graduate diploma in counselling psychology भन्छ कि।
कोर्स गरिरहनु भएको छ,
अब त्यो चाहिँ त्योभित्र अझ अलिअलि सुरुवातै हो मेरो। सुरुवात गर्न थालेपछि झन् यसको महत्त्वको बारेमा चाहिँ थाहा पाइएको छ। समाजलाई हामीले यो पुनर्संरचना गरेर पुनर्स्थापित गर्ने हो भने यो मेन्टल हेल्थ
रिइन्जिनियरिङ सर, हजुरको शब्द।
रिइन्जिनियरिङ गर्नका लागि काउन्सिलिङ जरुरी छ।
हजुर, जरुरी हुन्छ।
जरुरी छ।
र लैङ्गिक हिंसाको व्यक्तिमा परेको प्रभावितहरूलाई त अझ बढी, अझ बढी
झन् सिधै एकदम प्रत्यक्ष हामीले तत्काल दिन सक्छौँ नि त, तत्काल दिन सक्छौँ।
सक्छौँ। हजुर हजुर, हुन्छ। म अब फाइनल राउन्डमा छु, हजुरहरूलाई मैले जानकारी पनि गराएँ।
यसैमा म अलिकति जोडौँ है।
हजुर हजुर।
यो अब चाहिँ काउन्सिलिङको यति महत्त्व छ, नेपालको मात्रै डाटाले हेर्दाखेरि चाहिँ तपाईँको जति पनि एक्सिडेन्टल केसहरू छ, गाडी घोडा अन्य होइन दुर्घटनाहरू, त्योभन्दा बढी चाहिँ मेन्टली डिप्रेस भएर गरेको सुसाइड बढी छ रहेछ बढी होइन।
चाहिँ बढी छ रहेछ, हो।
छ।
त्यसले गर्दाखेरि गभर्मेन्टले पनि यसलाई चाहिँ सम्बोधन चाहिँ गरेको छ साइकोसोसललाई। र जबसम्म मान्छे मेन्टली सही हुँदैन, स्ट्रङ हुँदैन होइन, र अहिले त साइकोसोसलमा नै जोडिएको कुरा चाहिँ योगा र स्पिरिचुअलिटी पनि छ, आध्यात्मिक पनि।
स्ट्रङ हुँदैन।
यो चाहिँ एउटा पूर्ण मानवलाई गाइड गर्नको लागि यो कुराहरू चाहिने भनेर जुन उठिरहेछ, यो कुराहरूलाई हामीले पनि फलो गरेर जानुपर्छ। यति जोडौँ मैले।
हस् हस्, thank you so much.
यसमै भन्नुहोस्, यो अहिले यो आत्महत्याको जुन घटनाहरू छन् नि, त्यो झापामा त असाध्यै धेरै बढेको देखिन्छ होइन,
हजुर।
असाध्यै
अझ मेचीनगरमा अझ
अझ मेचीनगरमा धेरै देखिन्छ।
हजुर
अहिले यहाँ डेटा कलेक्सन हामी हजुर
अहिले लेटेस्ट हामीले सुनिरहेका छौँ के अरे गर्भवती महिलाले पनि आत्महत्या गरेको, जबकि उसलाई त
यहाँ 6 नम्बरमा, 6 नम्बर,
हो, सात सात सातमा
गर्भमा रहेको शिशुको पनि
7 नम्बर, 7 नम्बर, 6 महिनाको गर्भवती कस हो।
त्यो माया मार्ने हदसम्मको सोच आउनु भनेको चाहिँ हाम्रो अब त्यो एकजना मान्छे बित्यो भने होइन कि हाम्रो समाजमा चाहिँ अब मानवता हराउँदै गयो, मान्छेले बाँच्न पाउने अधिकार चाहिँ अब वातावरण चाहिँ भएन कि के समस्या छ, रोगी छ हाम्रो समाज भन्ने कुराको एउटा लक्षण हो क्या त्यो भनेको।
हो, एकदमै सर, हो।
मान्छे किन मरिरहेको छ भन्दाखेरि त्यसले गर्दा हजुर त्यसको यस्तो खालको घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्ने कुरामा अलिकति स्थानीय तहले पनि, राज्यले पनि, स्टेटले पनि अलिकति एकदमै राम्रा राम्रा कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो लाग्छ।
हजुर क्लास हजुर हजुर पनि एकदम हजुर
जस्तो अब योगले, ध्यानले त्यसलाई मानसिक शान्ति हुन्छ भन्ने कुरा धेरै अझ रिसर्चले देखायो नि त।
देखायो।
अब हाम्रो स्कुलहरूमा हामीले पिटी खेलाउँथ्यौँ, के के कवाज खेलाउँथ्यौँ, अलिअलि कुदाउँथ्यौँ, उफ्राउँथ्यौँ। त्यस्तो टाइममा उनीहरूले स्कुल लेभलबाटै स्कुलमा उनीहरूले जे सिक्छ त्यो घरमा पनि लान्छन् क्या, म्यासेज लान्छन् नि त।
हो हो
स्कुलमा पनि योग ध्यान सिकाउँदा भयो नि त। यो त्यो कुनै सरकारले आदेशै गर्नुपर्छ भन्ने पनि
भयो नि त,
होइन, केही
छैन,
छैन,
स्कुलहरूमा त छ।
सरलले आफ्नो पालिकाले गर्न सकिन्छ, पालिका लेभलमा गर्न सकिन्छ,
केही स्कुलहरूमा भएको पनि छ। हो
प्राइभेटमा होला, प्राइभेट
स्कुलले आफै गर्न सक्छ, ठुलो खर्च पनि लाग्दैन नि, त्यो भयो। अनि यो मानसिक समस्या जुन छ यो अहिले एउटा क्षेत्र, एउटा कर्मचारी लेभल अथवा कहाँ कहाँ भन्ने छैन, जहाँ पनि देखिन्छ नि त, जुनसुकै सेक्टरमा देखिन्छ।
जहाँ
र मान्छेको मृत्युको कारण चाहिँ के भने अर्को ठुलो विकराल चाहिँ यो आत्महत्याको कारण चाहिँ घरेलु हिंसा देखिन्छ क्या।
एकदम
हो, एक्ज्याक्टली।
घरमा जब उसलाई तनाव हुन्छ, उसले अब महिला छ भने त झन् बढी महिला घरेलु हिंसाको कारणले गर्दा बढी मात्रामा बढी सङ्ख्यामा महिलाको मृत्यु भइरहेछ आत्महत्याको कारणले गर्दा।
महिला
उसले घरमा श्रीमानबाट माया पाउन सकेन, स्नेह पाउन सकेन, छोराछोरीबाट पनि उसले केही सहारा पाउन सकेन भने त्यसले सहारा खोज्ने माइती हो। माइतीले पनि हाम्रो समाजको संरचनाले के भन्छ, माइत गएर आफ्नो गुनासा भन्ने चलन हुँदैन भन्ने छ क्या।
हुँदैन,
मलाई घरले माया मारिसक्यो भने माइतीले के संरक्षण गर्छ, मलाई त मैले बिदा गरिसकेको भन्ने हुन्छ। त्यसले गर्दा उसले त्यस्तो विकल्पहरू नदेखेपछि उसले आत्महत्याको गलत बाटो रोक्न सक्छ। यस्तो कुरा रोक्नको लागि चाहिँ के भने एकदमै ठुलो हामीले अभियानहरू, साइको यो मनोसामाजिक परामर्शको व्यवस्था चाहिँ वडा वडा स्तरमा
मनोसामाजिक परामर्शका ग्रुप काउन्सिलिङ पनि गर्न सक्छौँ हामीले।
सक्छौँ नि।
हो
स्वास्थ्य शिविरहरू गर्दाखेरि नै हामीले त्यो अरू किडनी जाँच्ने, मुटु जाँच्ने, कलेजो जाँच्ने भन्छौँ नि, अब मान्छेको मानसिक स्वास्थ्य जाँच्ने पनि एउटा अभियानै चलाउनु पर्ने अवस्था
हो,
पर्छ।
चाहिँ म देखिरहेको छु।
हुन्छ। मैले यहाँ जोडेँ एउटा मैले जोडेँ ल।
सो यो धुलाबारी हाई स्कुलमा भर्खरै क्लास 6 पढ्ने किशोरीले आत्महत्या गर्यो।
ओ ल हेर्नु, यति क्लास 6 पढ्नेले के भएर आत्महत्या गर्यो होला भनेर हामीलाई एउटा सोचनीय अवस्था आउँछ।
क्लास 6
मैले हजुरले भन्दै गर्दा गरेको छ, गरेको पनि छ।
एउटै घरमा 3 जनासम्मले 3 वर्षमा आत्महत्या गरेको मेचीनगरमै छ, त्यो घरमा ताला लागेको छ अहिले।
मेची नगरमै छ।
मैले हजुरले स्वास्थ्य शिविर भन्दै गर्दाखेरि, अहिले भन्दै गर्दाखेरि चाहिँ हामीले अहिले मैले जानकारी पनि गराएँ यो पडकास्ट मार्फत।
हजुर
हामीले असारको 6 र 7 गते अस्ति एसएसएन हाम्रो यो उसबाट चाहिँ महिला मन्त्रालयबाट सर्भिस प्रोभाइडर भनेर अरू साथीहरू पनि जोडिनु भएको छ।
हजुर
उहाँहरूले चाहिँ हामीलाई यहाँ कोअर्डिनेसन गरेर सेन्ट्रल लेभलबाट 2 दिने शिविर राख्ने भन्नुभएको छ। शिविर चाहिँ खासमा हामीले यसलाई मोबाइल क्लिनिक, यो लैङ्गिक हिंसालाई नै यिनै कुराहरू, यिनी काउन्सिलिङ चाहिने कुराहरू वा उहाँहरूलाई केही आघात परेको छ कि भनेर जान्ने कुरा, तर त्यो कुरा चाहिँ यसै आउँदैन। जस्तै अघि हजुरहरू सबैजनाले भने जस्तै मलाई नै केही म अलिकति सशक्त हुँ, म जान्ने हुँ भन्ने खालको नै छु भने पनि मलाई घरमा यदि गाह्रो परेको छ भने म सिधा आएर राख्न सक्दिनँ कुरा, किनभने हाम्रो त्यो स्ट्रक्चरै त्यस्तो छ, भोलि मलाई के भन्ने हो कि होइन, भोलि मैले फर्केर त्यही घरमा जानुपर्छ भन्ने कुरा सोचनीय अवस्था छ। सो त्यो कुराहरूलाई पनि जोड्नको लागि र पहिला चाहिँ स्वास्थ्य शिविर, जसमा हामीले प्रजनन स्वास्थ्यका कुरालाई पनि बढी जोड दिएर हाम्रो नगर अस्पताल र हाम्रो स्वास्थ्य शाखासँग समन्वय गरेर चाहिँ 2 दिने शिविर सञ्चालन गर्दैछौँ। र त्यो मैले यही पोडकास्ट मार्फत जानकारी गरेँ। वडा नम्बर 2 र वडा नम्बर 15मा हामी चाहिँ एक एक दिने शिविर, जसमा साइकोसोसल काउन्सिलर सहितको चाहिँ शिविर राख्दैछौँ र हामी 5जना विज्ञहरू, सिनियर नर्स, फिजिसियन, गाइनोकोलोजिस्ट गरेर अर्को स्पेसालिस्ट सहित गरेर हामी 5-6 जनाको चाहिँ मेडिकल टिम र हाम्रो टिम पनि रहन्छ। सो यो पनि मैले जानकारी गराएँ ताकि यो काउन्सिलिङसँग जोडिएर अब हामीले त्यहाँ अब्जर्भेसन पनि गर्छौँ, सबै आउनुभएको होला, अब्जर्भेसन गर्छौँ र हामीलाई लागेको व्यक्तिहरूलाई फेरि हामी होम भिजिट गर्छौँ र उहाँहरूलाई काउन्सिलिङ प्रदान पनि गर्छौँ। त्यो हाम्रो चाहिँ अहिले प्लान बन्यो।
अझै थप हाम्रो सोचाइ कस्तो छ भने हेल्थ सेक्टरकै मान्छेलाई चाहिँ यो टिओटी दिएर, जस्तो हाम्रो महिला स्वास्थ्य स्वयंसेविकालाई नै हामी अहिले छलफल गर्दैछौँ, महिला स्वास्थ्य स्वयंसेविका 10 जना जतिलाई चाहिँ त्यो साइकोसोसल काउन्सिलिङ सम्बन्धी
हजुर सर। हजुर गरेर हजुर हजुर त्यसलाई पनि साथै हो
ट्रेनिङ दिएर
हजुर
टिओटी दिएर अब उहाँहरू होम भिजिट गर्दाखेरि चाहिँ यदि प्रब्लम छ देख्नुभयो भने हुन्छ नि, त्यो
हो
चाहिँ लिङ्क गर्नुहोस् भनेर हजुर
अब्जर्भेसनमा चाहिँ उ गरेर अनि उहाँहरूले प्राथमिक लेभलको कुराकानी गर्दाखेरि स्वास्थ्यसँग सम्बन्धित जोडिएका कुराकानी गर्दा त्यो काउन्सिलिङको पनि पार्ट सँगसँगै उहाँहरूले चाहिँ गर्ने गरी चाहिँ अब कार्यक्रम लानुपर्छ भनेर अहिले हामी छलफलमा छौँ।
छलफलमा छौँ, त्यो पनि हो प्लस
र त्यो अरू नखोज्ने होइन, यो चाहिँ के अरे मनोपरामर्श चाहिँ गर्ने अथवा साइकोसोसियल काउन्सिलिङसँग सम्बन्धित मान्छेहरू स्वास्थ्यसँग झन् जोडिएको त्यो मतलब घरै पुग्ने मान्छे भयो भने चाहिँ सजिलो हुन्छ भनेर हामीले महिला स्वास्थ्य स्वयंसेविकालाई तयार गर्ने गरी गर्न खोजिरहेका छौँ।
हो सँगसँगै प्रत्येक दिन हो हजुर हो
सर, शिविर राख्यो भने उनीहरूलाई तपाईँ मनोसामाजिक परामर्शको लागि आउनुहोस् भन्दा कोही आउँदैन।
आउँदैन एक्ज्याक्टली हजुर
एउटा के रहेछ भने डाक्टरले भन्नुहुन्थ्यो, मैले सोधिरहेको थिएँ यो कुरा सोद्धाखेरि उहाँले के जवाब दिनुभयो भने जो डिप्रेसनमा छ उसले डिप्रेसन छ भने थाहै भएको हुँदैन, जो
थाहा हुँदैन हो
हो त
मानसिक रूपमा अस्वस्थ छ उसलाई समस्या छ होइन, त्यो उसले कहिले स्वीकार्दै स्वीकार्दैन, अनि ऊ डाक्टरकोमा पुग्दै पुग्दैन, शिविर त पुग्दै पुग्दैन, उसलाई
अस्वस्थ हो स्वीकार्दैन पुग्दै पुग्दैन
हो, त्यस कारणले
अरू नै उपायहरूबाट चाहिँ उसलाई त्यहाँ पुग्नुपर्ने, पहुँच राख्नुपर्ने
पर हो हजुर।
मेडिकल सर्भिस।
त्यसैका लागि चाहिँ हामीले सुरुवात गरेको। सरले अर्को पनि त्यो सिपिएसडब्लुको हाम्रो कन्सेप्ट पनि थपिदिनु भयो, जसमा हामीले 10 जनालाई हजुर
मैले हजुर मैले पनि जोडेँ सरलाई, विशेष गरी नगरपालिकालाई। हामीसँग त्यो जुन हामीले पिसिआर भन्छौँ नि, त्यसमा हामीसँग पनि एउटा काउन्सिलर जोडिनु भएको छ र हामीले चाहिँ अहिले जुन दुईवटा स्कुलमा काम गर्दैछौँ, काकरभिट्टा हाई स्कुल र श्री दशरथ चन्द मावि, त्यहाँनिर चाहिँ हाम्रो यो सेड्युलमा साइकोसोसल काउन्सिलिङको पनि कुरा राखेको छ,
ओके
हो।
त्यो सँगै लिएर जाने भनेर दुईवटा स्कुललाई।
लिएर जानलाई ओके दुईवटा स्कुललाई हजुरले कभर गर्नुभएको छ। हुन्छ, म अब यसलाई अलिकति समअप गर्नतिर लाग्छु, किनभने अब हाम्रो लामो समय पनि भयो।
हजुर हजुर।
हामी अब सबै अतिथिहरूलाई यो यति हाम्रो एकदम उच्च लेभलको डिस्कसन भन्छु म यसलाई, किनभने यही खालको छलफल हामीले सबैतिर पुर्याउन सक्यौँ र यो लेभलको कुराकानीहरू गर्न सक्यौँ भने हामीले लैङ्गिक हिंसा अनि मनोसामाजिक परामर्शसँग जोडिएका कुरा जसले आत्महत्यालाई पनि न्यूनीकरण गर्छ भन्ने कुरालाई चाहिँ हामीले सबैजनाले एउटै पेजमा छौँ, हामी सबैजनाको अन्डरस्ट्यान्डिङ चाहिँ। अब हामी मेचीनगरको कुरा गर्दा गर्दै हामी एउटा सीमावर्ती नगरपालिका पनि हौँ र यसमा सीमावर्ती भन्दै गर्दाखेरि हाम्रा महिला तथा किशोरीहरू अलिक बढी गरी हामी पुरुष पनि चाहिँ सीमा पार जान्छौँ भन्ने कुरा हिजो सरले भन्नुभएको थियो। तर जटिल रूपमा चाहिँ हामी यो मानव बेचबिखनको उच्च जोखिममा पनि रहेको छौँ सीमावर्ती क्षेत्र भएको कारणले। र यो चाहिँ नेपालको राज्यको नीतिले हाम्रा किशोरी अथवा महिलाहरूलाई पारी गएर पनि उहाँहरूलाई त्यस्तो अब उहाँहरूलाई फर्काउने अथवा सुरक्षा दिने, म यो अलिकति बढी चाहिँ सरलाई जोड्न चाहन्छु हाम्रो इप्रका कार्यालयबाट, त्यस्तो केही अवस्था रहन्छ अथवा बाहिर गइसकेको हाम्रो सीमाबाट गइसक्नुभयो, हामीलाई पछि थाहा भयो कि उहाँ चाहिँ जे भनेर जानुभएको थियो त्यसमा जानुभएको होइन, उहाँ चाहिँ बेचबिखनमा पर्नुहुन्छ या शोषणमा पर्नुहुन्छ कि अझ बढिकन यौन शोषणमा पो पर्नुहुन्छ कि भन्ने कुरा हजुरहरूले बुझ्नुभयो भने त्यसलाई हामीलाई फर्काउने के मेकानिजम छ, के
मेकानिजम त अब हामीसँग अहिले हाम्रो बोर्डर सीमामै हामी सम्बन्धित संस्थाहरू जो छवटा संस्थाहरू सक्रिय भएर लागेको छ।
सीमामा 6वटा संस्थाहरू बसिरहनु
इभन हामी पनि जोइन्ट भएर नै काम गरिरहेका छौँ।
काम
मैले हिजोको कार्यक्रममा पनि हजुरलाई अलिकति ध्यान आकर्षण गराएको थिएँ। त्यो चाहिँ महिला पुरुष जाँदाखेरि पुरुषको हिंसामा पर्छ भन्ने कुरोलाई समस्यामा हामीले हेरिएको छैन, हेरिया छैन।
खासै हजुर
तर पुरुष पनि हिंसामा चाहिँ वैदेशिक रोजगार जाने कामको सिलसिलामा जाने हिसाबले हिंसामा परेको चाहिँ उल्लेख्य रूपमा देखेको छु।
देखिन्छ।
अब महिलालाई नै देखिने भएको हुनाले चाहिँ महिलाहरूलाई चाहिँ बाहिर पारिपट्टि गएको अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ वैदेशिक रोजगारको लागि यताबाट भन्दा उताबाट जाने, फ्री टिकटमा पैसा पनि नलिने, पैसा पनि तत्काल लाग्दैन, तिमीहरूले उहाँबाट चाहिँ इन्कम आय स्रोत भयो भने मात्रै तिमीहरूलाई कोबाट चाहिँ हामी चाहिँ पैसा लिन्छौँ भन्ने हिसाबले अब गलत पासपोर्ट, गलत भिसा, गलत टिकट, प्रलोभनहरू देखाएर चाहिँ अहिले सबैभन्दा अझ बढी हेर्ने भने सुदूरपश्चिमको जिल्लाहरू डोल्पा, रुकुम रोल्पा, जाजरकोट यस्तो जिल्लाका मानिसहरू चाहिँ लगातार कन्टिन्युटी हामी यहाँ गफ गर्दै गर्दा आज पनि सायद आइसक्यो कि भन्ने पनि लाग्छ, यसरी गइरहेको छ।
प्रलोभन, फेरि प्रलोभन
र हामीले यो कुरो थाहा पाएसम्म चाहिँ हामी बोर्डरबाट हामी डकुमेन्ट अप टु डेट छ भने हामीले रोकेको छैन, त्यो चाहिँ उमेर पुगेको मानिसलाई एडल्टलाई र उनीहरू आएछन् डकुमेन्टै छ भने पनि हामीले के चाहिँ गर्ने गरेको छौँ भनेदेखि सम्बन्धित परिवारको आधिकारिक जो मानिस हुनुहुन्छ, बुवा मुवा अथवा श्रीमान दाजुभाइ, उहाँहरूलाई चाहिँ हामीले हाम्रो उसबाट चाहिँ डिफाइन एकदम चाहिँ गरेर मात्रै उहाँहरूलाई चाहिँ हामीले हो मेरो यसरी गएको हो भनेर अप टु डेट डकुमेन्ट छ भने हामीले त्यहाँबाट छोड्दैछौँ।
चाहिँ एडल्टहरूलाई हजुर
अन्यथा डकुमेन्ट पुगेको छैन भने त हामीले फर्काएर तत्काल हामीले आउन सक्ने अवस्था भने आउनुहुन्छ, आउनु सक्नु भएन भने चाहिँ हामी के अरे मानव सेवा आश्रममा कोही अब कोअर्डिनेट गर्छौँ, नभए संस्थाहरूमा चाहिँ लगेर गर्छौँ र हामीले एक दुई दिनपछि कतिपय अवस्थामा चाहिँ उहाँहरूले गाडी चढाएर पठाइदिनु भन्छौँ।
कोअर्डिनेट गर्छौँ।
संस्थाको मार्फतबाट त्यसलाई दिने खर्चहरू जे जति छ संस्थाले बेहोर गरे अहिलेसम्म हुन्छ त्यो गरिरहेको छ।
हजुर हजुर, यो सुरक्षित आवास गृहको कुरा गरिरहनु भएको हजुरले। हजुर
र रोक्ने कुरामा अब त काउन्टर पार्ट्ससँग पनि हाम्रो यो कुराहरूमा चाहिँ पहिलेभन्दा अहिले एकदमै सक्रिय छ।
हो, मैले त्यसलाई उजागर गर्न खोजेँ
काउन्टर पार्ट्सले पनि उता गइसकेको महिलाहरूलाई जसरी हामीले उहाँहरूको इन्भेस्टिगेसन जाने क्रममै गरिरहेको हुन्छ, उहाँहरूले हामीबाट यदि फुत्केर गएको छ भने उहाँहरूले पनि त्यो मानिसमा गर्नुहुन्छ र त्यस्तो उहाँहरूले भेटाउनु भने हामीलाई फिर्ता पनि दिनुभएको छ।
पनि गर्नुहुन्छ,
यसरी हामीले काम चाहिँ गरिरहेको छौँ। र अवश्य हजुरले भनेको कुरामा चाहिँ हामीले डेस्टिनेसन गएको कुरा चाहिँ एक्चुअल होइन र उसले बनावटी गरेको हो भन्ने कुरो हो भन्ने बित्तिकै हामी तत्काल फर्काउँछौँ र गइसकेकोलाई पनि फर्काउने चाहिँ हामीले माइती नेपाल लगायतका ऊहरूमा चाहिँ हामीले मेकानिजम प्रयोग गरेर गर्छौँ।
फर्काउँछ, मेकानिजम छ। हजुर, हस् हस्, धन्यवाद, धेरै धेरै धन्यवाद, यो पनि स्पष्ट पारिदिनु भयो। अब हामी एकदमै फाइनल राउन्डको कुरा गर्दै गर्दा र हिंसारहित समाजको परिकल्पना हामी सबैले चाहेको, हामी जुन जुन पोजिसनमा भए पनि हामी एउटा नागरिकको हैसियतले पनि हामी सबैजनाले चाहेको चाहिँ सभ्य सुसंस्कृत समाज नै हो। र यो सभ्य सुसंस्कृत समाज बनाउने सन्दर्भमा मैले अर्को पनि जानकारी गरेँ, दुईवटा सेफ स्पेस बनाएका छौँ, सुरक्षित स्थान, जो वडा नम्बर 8 र वडा नम्बर 15 पनि छ, जहाँ चाहिँ महिलाहरूलाई विशेष गरी चाहिँ प्रायोरिटी महिला र किशोरीलाई नै छ। उहाँहरूले चाहिँ आफूलाई मनमा लागेका कुरा घरमा भन्न सक्नु भएन, साथीलाई भन्न सक्नु भएन, राख्न पाउनु भएन, गाँठो परिरहेको छ भित्रभित्र, जसले गर्दा मानसिक समस्या सिर्जना हुने भन्दा चाहिँ त्यो गाँठो खोल्ने ठाउँ पनि भएर हामीले त्यसलाई चाहिँ परिभाषित गरेका छौँ। र यो पनि मैले भन्न चाहेँ। र हाम्रो म हाकिम साहबसँग अलिकति यसलाई चाहिँ यो समाज बुझेको अझ बढी विज्ञ अनुभवको हिसाबले चाहिँ हामीले समाजलाई सबैको लागि मैत्री, सबैको लागि मैत्री भन्छौँ र त्यसमा पनि महिला र किशोरी मैत्री बनाउनलाई चाहिँ के भयो भने सोच परिवर्तन हुन्छ होला भनेर सटिक आन्सर मैले चाहेँ।
ठिक छ। यसलाई अब तिनै कुरा दोहोरिन्छन् है, त्यसलाई एकदम सर्ट उसमा भनौँ, जस्तो भनौँ हाम्रो यो मल्टी डाइमेन्सनल कुरा भएको हुनाले आयाम बहुआयामिक छ, त्यसले गर्दाखेरि सबै क्षेत्रमा तलदेखि नै प्रिभेन्टिभ, क्युरेटिभ सबै खालको मेजरहरू अपनाउनुपर्छ।
आयाम धेरै छन्।
अघि नै भनियो नि त, समाजकै सोचमै सुधार, तल जरैदेखि सुधार गरौँ र हाम्रो भनौँ न पहिलाको यो एउटा अध्यात्म, हाम्रो शिक्षा, हिंसारहित समाजको परिकल्पना जुन अहिले हराउँदै गएको छ, त्यसलाई चाहिँ गर्नका लागि सरोकारवाला सबै लाग्यो भने हुन्छ र सरकारी निकायबाट सबै संयन्त्रलाई सक्रिय गर्ने, त्यसलाई चाहिँ साधन स्रोत सम्पन्न बनाउने, कानुनी व्यवस्था गर्ने, कानुन कार्यान्वयनको कुरालाई फलोअप गर्ने गऱ्यो भने हुन्छ।
हजुर, रूपान्तरण।
हामी स्कुलमा त अब जान्छौँ नि, रूपान्तरणको मोड्युलहरू लिएर चाहिँ अब जान्छौँ र समाजमा पनि जान्छौँ र सबै जान्छौँ। जस्तो भनौँ पुरुष सञ्जालदेखि लिएर अरू सबै निकायहरू हामी अधिकार कर्मीदेखि सबै सरकारवाला हामी जान्छौँ। त्यो भयो भने चाहिँ पक्कै पनि हामीले सोचेको जस्तो समाजको हामी निर्माण गर्न सक्छौँ, हिंसारहित समाजको निर्माण गर्न सक्छौँ।
हस्, धेरै धेरै धन्यवाद। त्यसमा म हजुरलाई राधा दिदीलाई म के जोड्छु भने महिला र किशोरीहरूलाई चाहिँ अब सक्षम बनाउन, अघि हामीले रोजगारीमा जोड्ने कुराहरू पनि गरेका थियौँ, उहाँको हिसाबले पनि भन्नुभएको थियो, त्यसलाई उहाँहरूलाई सक्षम बनाउन र आत्मनिर्भर बनाउन अरू के गर्न सक्छौँ?
त्यसको लागि चाहिँ हामीले अहिले जो पढिराख्नु भएको छ किशोरीहरू, उनीहरूको पढाइलाई चाहिँ हामी क्लास 12 पढेपछि किशोरीहरू धेरै ड्रप आउट हुँदो रहेछन् कि, त्यसलाई निरन्तरता दिनु पर्यो होइन।
दिन पर्यो उच्च शिक्षाका लागि पनि,
अनि उच्च शिक्षाको लागि। अनि अर्को भनेको चाहिँ जो चाहिँ पढ्नै चाहँदैनन् भने उनीहरूलाई चाहिँ स्किलको कामहरू, स्किल बेस्ड ट्रेनिङहरू दिएर होइन, जस्तो हामीले गरिरहेछौँ।
स्किल बेस्ड
मुस्लिम किशोरीहरू जो चाहिँ पढेको हुनुहुन्न, मदरसा मात्रै पढ्नु भएको छ, तर एउटा भनौँ न 14, 15, 16 साल उमेर भइसकेको छ, उनीहरूलाई अब हामीले स्कुलमा फेरि दाखिला गर्नु पनि सकेनौँ। अनि त्यस पछाडि चाहिँ तपाईँहरू के गर्नुहुन्छ त भन्दाखेरि उहाँले हामी चाहिँ कपडा सिउने काम गर्छौँ भन्नुभयो कि। अनि हामीले त्यो ट्रेनिङ दियौँ उनीहरूलाई, बेसिक एउटा एडभान्स, त्यहाँबाट त्योभन्दा एडभान्स दिएपछि चाहिँ अहिले किशोरीहरू कमसेकम उहाँहरूले चाहिँ सिलाएर भए पनि एउटा सानो अलिक सबै हजुर सबै चाहिँ होइन होइन, तर केही हदसम्म चाहिँ उहाँहरूले आफूलाई सस्टेन गर्ने काम चाहिँ गरिरहेछ भने दुईजना किशोरी मुस्लिम किशोरीहरू चाहिँ एकदम प्रोफेसनल भएर नै कचङगबलमा बस्नु भएको छ होइन।
आम्दानी गरिरहनु भएको छ। हो,
भन्नु खोजेको यसले पनि उनीहरूलाई प्रमोसनको लागि चाहिँ हजुर आत्मनिर्भर जुन जुन किशोरीहरूलाई जे जेमा इच्छा छ र जुन चाहिँ हामीसँग चाहिँ यो ट्रेनिङ लिएर यसको एउटा मार्केट छ अथवा फिजिबल स्टडी हामीले गर्दाखेरि चाहिँ यो चाहिँ सस्टेन हुन्छ है भन्ने जस्तो लाग्छ भने टेलरिङ मात्रै नभएर अरू अन्य धेरै कुराहरू छन् होइन, त्यसमा पनि हामीले जोड्न सक्छौँ।
सक्षम र आत्मनिर्भर बनायो नि त। हजुर, हो,
र अर्को सरले टेक्निकल कुरा धेरै भन्नुभयो र अब एउटा हामी समाजमा समाजले गर्ने एउटा ठुलो कुरा भनेको चाहिँ हामीले स्वीकार्य त हो होइन, त्यस पछाडि चाहिँ हामीले उनीहरूलाई सम्मान गर्ने हो, स्वीकार्यता, सम्मान र त्यस पछाडि चाहिँ उनीहरूलाई यो जेन्डरको रूपमा हामीले जुन विभेद गरेका छौँ त्यो चाहिँ हामी चाहिँ इक्वल जेन्डर भनेर चाहिँ हामी समान छौँ दुईजनै।
सम्मान।
म पढ्न सक्छु, म इलेक्ट्रिसियन हुन सक्छु, म डाक्टर हुन सक्छु होइन, त्यहाँ विभेद भएन भने चाहिँ एकदमै एउटा समुन्नत समाजको परिकल्पना हामी गर्न सक्छौँ जस्तो मलाई लाग्छ।
हस्, thank you so much. हामी अब ऱ्यापअपकै क्रममा छौँ। ऱ्यापअपको क्रममा मैले पुरुष सञ्जाललाई पनि सोध्न चाहेँ, के गर्यो भने चाहिँ, अघि धेरै भनिसक्नु भएको छ, अहिले चाहिँ एकदम बुदागत, के गर्यो भने चाहिँ सभ्य समाज, सुसंस्कृत समाजमा हामी पनि योगदान गर्न सक्छौँ एज अ पुरुष सञ्जाल सदस्य?
मैले पुरुष केन्द्रित भएरै भन्नुपर्दा चाहिँ पुरुषहरूको सोचमा परिवर्तन आउनु पर्यो, म त्यही भन्न चाहन्छु।
एकदम एकदम।
जस्तो एउटा सानो इक्जाम्पल दिने हो भने मैले फेसबुकमा शुभकामना दिएको हेर्छु कि जन्मदिनमा, एनिभर्सरीमा बुढी तँलाई शुभकामना लेखेको हुन्छ पुरुषले चाहिँ। अब बुढीले श्रीमतीले के लेख्छ भने स्वामीज्यूलाई सुस्वास्थ्य, दीर्घायु र उहाँको प्रगतिको र सामाजिक उन्नति प्रगतिको हृदयदेखि नै शुभकामना भनेको हुन्छ।
श्रीमतीले के लेखा हुन्छ? शुभकामना।
दुवैको शुभकामना तपाईँ हेर्नुहोस् त्यहाँ। अब त्यो अनि पुरुषलाई सोध्यो भने तपाईँले किन यसो गर्नुभयो सोद्धा के भन्नुहुन्छ भने नेचुरल। अब त्यो नेचुरल भित्रैबाट आएको भावना भनिन्छ कि, तर त्यो भावना उहाँको पुरुषको भावनाले महिलाको भावनामा चाहिँ
हो, यहाँबाट
भावनालाई
ठेस पुगेको छ कि छैन त हामी कति पनि ख्याल गर्दैनौँ।
सोच्दैन। हो, सामान्य स्ट्याटसकै कुराले पनि।
अब हुनसक्छ त्यो पुरुषप्रति त्यो महिला आर्थिक रूपमा पराश्रित हुनसक्छ, निर्भर हुनसक्छ, उहाँले बोल्न सक्नुहुन्न नि त। घरको कमार ल्याइदिने पुरुष भन्ने भनाइ छ हामी कहाँ, होइन, निर्णयकर्ता सबै पुरुष भन्ने भनाइ छ। त्यो अवस्थामा त्यो पुरुष हाबी भएको हुन्छ। परिवारको शासनमा सिंहासनमा त पुरुषै हुन्छ नि त। त्यसले गर्दा ऊ हाबी भएको बेलामा चाहिँ उसको शासनलाई प्रतिरोध गर्न नसकेर चाहिँ महिलाले सहिरहेको हुन्छ। त्यस कारण म समस्त पुरुषहरूलाई तपाईँ सार्वजनिक रूपमै फेसबुक भनेको, ट्विटर भनेको, टिकटक भनेको सार्वजनिक माध्यमहरू हो नि त।
हजुर,
त्यस्तो माध्यममा आफ्नो श्रीमतीप्रति, आफ्ना आमाहरूप्रति, आफ्ना छोरीचेलीप्रति, समाजका अरू महिलाहरूप्रति चाहिँ तपाईँले आदर भाव, सम्मान भाव प्रकट गर्नुहोस्। त्यसले सकारात्मक सन्देश जान्छ।
सन्देश जान्छ,
कहिलेकाहीँ तपाईँ श्रीमती रिसाइरहेको छ भने एउटा शब्दले त्यो श्रीमतीको मुहारमा चेन्ज आउन सक्छ नि, आउन सक्छ, घरको माहौलै चेन्ज हुन्छ।
चाहिँ आउँछ। हो, हो, चेन्ज हुन्छ।
त्यो काममा चाहिँ पुरुषले सघाउनु पर्यो। म पुरुषहरूलाई आह्वान पनि गर्न चाहन्छु, होइन। अब अर्कोतिर समाजमा दण्डहीनताको अन्त्य हुनु पर्यो। शक्तिमा भएकाहरू, पावर एक्सर्साइज गर्न सक्नेहरू, पहुँच राख्नेहरू चाहिँ दण्डबाट चिप्लिन्छन् क्या, फुत्किन्छन् क्या यहाँ, कहिलेकाहीँ समातिन्छन्, कहिलेकाहीँ फुत्किन्छन्, फुत्काइन्छन्।
हो, फुत्किन्छन्, फुत्काइन्छन् पनि।
यो हाम्रो समाजमा चल्दै आएको रीत जस्तो भएको छ। यो रीत तोड्नु पर्यो। यसको लागि कानुन कार्यान्वयनका पाटाहरू चाहिँ शक्तिशाली, कसैको प्रभावमा प्रलोभनमा पर्नु भएन। महिला हिंसाको अपराधमा निर्ममतापूर्वक कानुनको कार्यान्वयन हुनु पर्यो।
हो, एकदम हस्,
त्यहाँ दया माया यता करुणा भावनाको कुरा आउनु भएन, एउटा कुरा भयो।
आउँदैन,
अर्को हाम्रो पुरुष हाम्रो समाजमा चाहिँ जागरणको ठुलो खाँचो छ। अघि हामीले भनिरहेको थियौँ नि, परिवर्तन कि रूपान्तरण।
अझै पनि
परिवर्तन चाहिँ यसो मखुन्डो मात्रै रहेछ क्या, मखुन्डो चेन्ज गर्ने मात्रै कुरा आउँछ, आवरण मात्रै चेन्ज गर्ने कुरा आउँछ।
देखिएको जस्तो छ।
आवरणको परिवर्तनले, आवरण बदल्ने कुराले समाज अब उन्नत हुन सक्दैन, हिंसारहित हुन सक्दैन। उसको गुदी तहमै, उसको गुणस्तरमै उसको चाहिँ होइन भित्रैबाट ऊ चाहिँ रूपान्तरण भएर आउनु पर्यो नि।
मबाट, त्यही पनि सुरु कहाँबाट?
आफूबाट सुरु हुनु पर्यो, आफ्नो घरबाट सुरु हुनु पर्यो।
मबाट।
त्यो खालको रूपान्तरणको लागि चाहिँ एकदमै हामी सबै यो जोइन्ट मिसन जस्तो नि, प्रहरी, सरकार, गैर सरकारी संस्था, पुरुष सञ्जाल, शिक्षक, बुद्धिजीवी, किसान, जम्मै समाजका जागरुक वर्गहरू चाहिँ जोइन्ट मिसनमा आउनु पर्यो र एक्सनमै जानु पर्यो, सबै लाग्नु पर्यो।
सबैजना
अनि यो हिंसा गर्नु चाहिँ अपराध हो, गल्ती हो, हिंसा गर्नु त सामान्य हो जस्तो पनि भइसक्यो नि त।
भन्ने कुरो चाहिँ
अझ महिलालाई हेप्नु त केही पनि होइन नि, महिलालाई बुढी भन्नु केही होइन, बुढा भन्दा चाहिँ ऊ रिसाउने, घरबाट पनि निकालेर बाँसघारीमा लगाएर घर बनाएको घटनाहरू हाम्रो अगाडि छन्।
केही पनि होइन।
त भनेको शब्दले गर्दा भने हामी कहाँ महिलाप्रति हेर्ने दृष्टिकोण चाहिँ सम्मानजनक हुनु पर्यो, महिलाले आत्मसम्मान फिल गर्नु पर्यो, यसको पनि जरुरत छ।
कारण
अर्को रोजगारीको आर्थिक रूपमा चाहिँ ऊ सबलीकरण कसरी महिलालाई गर्न सकिन्छ, सक्षम बनाउने।
सक्षम बनाउने कसरी
एउटा किशोरीले जब टिनेज पार गर्दै गर्दा अथवा क्लास एसईई पास गर्दै गर्दा उसको दिमागमा उसका दुईवटा कुरा ठुला मुद्दा बनेर आउँछ। एउटा उसले उसको भविष्य, मैले कस्तो जागिर पाउँछु पाउँदिनँ, मेरो रोजगारी बन्छ बन्दैन, देशमा बेरोजगारीको समस्या विकराल छ। दोस्रो उसको घर कस्तो हुन्छ क्या, यस्ता कुराले उसलाई टेन्सन दिइरहेको हुन्छ एउटा किशोरीलाई। त्यस्तो बेला प्रलोभनमा फस्ने, गलत ठाउँमा कसैको शिकार बन्ने किसिमको सम्भावना पनि हुन्छ नि।
हो हुनसक्छ
यी दुईवटा कुरामा चाहिँ राज्यले गर्ने कुरा, परिवारका गार्जेनले गर्ने कुरा, समाजका सङ्घ संस्थाहरूले निर्वाह गर्ने अभिभावकीय भूमिकाको कुरामा चाहिँ के भने सबैले महिलाप्रति चाहिँ सहानुभूति, दया माया होइन क्या, उहाँ चाहिँ समानता, समान दृष्टिकोणले चाहिँ उहाँलाई हेर्ने किसिमको सोच ल्याउन चाहिँ हामी लाग्नुपर्छ भन्ने मेरो पनि निवेदन छ।
गर्ने कुरा होइन। हो, हस् हस्।
नभए त फेरि पनि हाम्रो समाज त यसो हानेको थियो कि भाउजू शून्य छ भनेर शून्य छ होइन, यो हो नि त।
हो, त्यसमा छ। हुन्छ, विथ this नोट एकदमै पुरुष सञ्जाल र सबैजना हाम्रो चाहिँ पालिकाको चाहिँ अभिभावकज्यू, महिलाका क्षेत्रमा धेरै वर्ष काम गरिरहनु भएको, नेपाल प्रहरी त हामीसँग हरदम दिनरात 24 घन्टा खटिरहनु भएको सबैजना अतिथिज्यूहरूलाई चाहिँ मैले एउटा नोटसहित चाहिँ हामी कार्यक्रम समापन गर्न चाहन्छु। हामी आफूबाटै सुरु गरौँ र हामी हाम्रा घरबाट पनि सुरु गरौँ अनि हाम्रा सामाजिक सञ्जाल हजुरले भन्दै गरेकोलाई म अझ नोट बनाउँछु। हामीले मरिसकेको व्यक्तिलाई पनि यसैको गल्ती थियो भन्ने खालको जस्तो चाहिँ हामी आफै न्यायाधीश बन्ने काम हामी यो सामाजिक सञ्जालमा नगरौँ, जसले अरू चाहिँ किशोरीहरू र महिलाहरूलाई पनि यसले निकृष्टताको अनुभूति दिलाइदिन्छ।
नगरौँ।
त्योबाट हामी चाहिँ त्यसप्रति त्यसका विरुद्ध पनि हामी सञ्चार अथवा गरौँ, हाम्रा कार्यक्रमहरूमा मेसेजहरूमा छरौँ र लैङ्गिक हिंसा कम गर्नु अथवा लैङ्गिक हिंसा न्यूनीकरण गर्नु हामी सबैको प्रत्येकको जिम्मेवारी हो, त्यसमा हामी प्रतिबद्ध छौँ भनेर प्रतिबद्धता व्यक्त गर्दै आजको कार्यक्रम सकिएको जानकारी गर्छु। धन्यवाद।
नमस्कार।